ल हेर त नयाँ च्याप्टर है।
आकाश।
हजुर।
सबिन बिरामी होला जस्तो छ।
होला जस्तो?
अँ, त्यही भन्छ। के अरे, आज सकाइदिउँ नि त, जति टाइम लाग्छ।
ए, थर्ड पिरियड नहुने हो?
अँ, त्यस्तै छ कुरो। अहिले हुने भयो भने भइहाल्यो, नत्र सकाइदिउँ तिमी यता नि त्यो भइहाल्यो।
अनि मेरो कम्प्युटरको ल्याब रिपोर्ट चाहिँ?
गरौँला नि अब। अनि जस लास्ट क्लास नहोला छ भने अब।
ल। म हेर्दै गर्छु नि तिमीहरूको। ल ल है, हाम्रो च्याप्टर सिक्वेन्स एन्ड सिरिज। के हो सिक्वेन्स भनेको, के हो सिरिज? आज क्लास अलि लामो चल्ने रहेछ, हल्का राम्रै डिस्कस गरौँ। सिक्वेन्स र सिरिज भनेको के हो भन्ने एउटा थाहा छ तिमीहरूलाई? के हो सिक्वेन्स भनेको, के हो सिरिज भनेको, के हो, फरक हो कि सेम हो भन्ने कुरा थाहा छ? थाहा छ कि थाहा छैन? सिक्वेन्स र सिरिजमा के फरक छ? Difference between sequence and series. Sequence भनेको कुनै पनि प्याटर्नमा है, कुनै पनि प्याटर्न होस् है, कुनै पनि एउटा अर्डरमा लेखिएको एलिमेन्ट्सहरू हुन्छ नि, जस्तो 1 2 3 4 5, यो वाला सिक्वेन्सको के छ प्याटर्न भने।
बोर्ड सेयर भएन।
हजुर?
बोर्ड।
भएकै छैन?
अह।
ए, के भएछ त? विन्डोमा भएछ। ल, अब भयो?
भयो।
ल, सिक्वेन्स भनेको चाहिँ यो हो है त, 1 2 3 4 5 है। के छ यसमा प्याटर्न चाहिँ? डिफरेन्स अफ 1 छ है। सिरिज भनेको चाहिँ के हो भने जब हामीले यसरी हुन्छ नि 2 + 3 + 4, जब त्यही सिक्वेन्सलाई चाहिँ एउटा प्याटर्न यसरी लेखिन्छ, सममा लेखिन्छ भने यसलाई चाहिँ हामीले सिरिज भन्छौँ है। मेनली हामीले पढ्नुपर्ने के हुन्छ भने सिरिजमा नभए एउटा सिक्वेन्समा भएका एलिमेन्ट्सहरूको सम नै पढ्छौँ है हामीले। यो बाहेकको अरू खासै कुराहरू हुँदैन, मल्टिप्लिकेसन यताउति हुँदैन है, सम नै हो हामीले पढ्नुपर्ने। भने यसलाई चाहिँ हामीले सिरिज भन्छ तलको चाहिँ। माथिको चाहिँ हामीले सिक्वेन्स भनेको एउटा प्याटर्नमा इमर्ज हुने नम्बरहरू है, नभए कुनै पनि एलिमेन्ट होला, नम्बरै हो मोस्टली त। यो चाहिँ हाम्रो सिक्वेन्स भयो। तलको चाहिँ हाम्रो सममा लेखेको त्यही चिजलाई भने हाम्रो सिरिज भयो है त। त्यसपछि कुरा आउँछ अलिअलि समेसनको है। समेसन भनेको के हो भने यसले के जनाउँछ भने तिमीहरूले एउटा स्टार्टिङ र एन्ड पोइन्ट दिन्छौ है। जस्तो आई भनेको छ है, I equals to 0 भनेर तिमीहरू स्टार्टिङ पोइन्ट देऊ, अनि 10 भनेर एउटा एन्ड पोइन्ट देऊ है। भने यसले के गर्छ भने I equals to 0देखि 10सम्म जोड्दै जोड्दै जान्छ। कति हुने भयो? 0 + 1 + 2 प्लस गर्दै गर्दै 10सम्म जोड्छ है त। यो समेसनको साइन भयो। समेसन र इन्टिग्रेसन साइन भनेको फरक हो इन अ सेन्स र सेम हो इन अ सेन्स है। फरक फरक सेन्समा फरक हुनुपर्छ है। के हुन्छ भने इन्टिग्रेसनले गर्ने काम पनि जोड्ने काम हो है। अप्पर लिमिट लोवर लिमिट यसले जोड्ने काम पनि एउटा जोड्ने कामै हो। तर यसको के हुन्छ भने अलिकति डिस्क्रिट हुन्छ यसको सम चाहिँ। यसको डिस्क्रिट कसरी हुन्छ भने एउटा एलिमेन्टलाई डिफ्रेन्ट डिफ्रेन्टली इन्डिभिजुअली जोड्दै जान्छ। हाउएभर इन्टिग्रेसनले के गर्छ भने पढेको होला नि तिमीहरूले, स्ट्राइप्समा काट्छ, सानोभन्दा सानो स्ट्राइपमा काट्छ है। डिएक्स भनेको एकदमै सानो हुन्छ, त्यहीबाट मल्टिप्लिकेसन गरेर एरिया निकाल्ने हो। अनि तिनी एरियाहरूलाई जोड्दै जोड्दै गएर एउटा स्मुथ खालको कर्भ निकाल्छ नि इन्टिग्रेसनले। बट यो चाहिँ हाम्रो डिस्क्रिट सम है। दुइटाले गर्ने काम सेम नै हो, तर तरिका फरक पर्छ है त। ठिक छ, यो कुरा पनि थाहा पाइराख्नु पर्छ, किनभने हेर त यहाँ पनि लोवर लिमिट अप्पर लिमिट हुन्छ है। डेफिनेट इन्टिग्रलमा पढेको हो नि, lower limit upper limit A B भनेर अहिले त छैन, 11मै पढाएर आएको। ल, अब मैले जेनरली यस्तो मात्रै लेखेँ भने है, क्वेसनहरूमा आयो भने जेनरली के हुन्छ भने यानसम्म जोड भन्छ है, यानसम्म जोड भनेर सिकाएको हुन्छ। अब यान चाहिँ यान भनेको यान्थ टर्मसम्म जोड भनेर दिन्छ। यान्थ टर्मसम्म जोड, यान्थ टर्मसम्म जोड भन्नुको अर्थ के हुन्छ भने मैले एउटा आर्बिटरी भ्यालु एन राख्छु है, कुनै पनि आर्बिटरी भ्यालु एन राख्छु, अनि मैले कुन टर्मसम्म मलाई निकाल्नु छ भने म छुट्टा छुट्टै टर्महरू एनको भ्यालु साटो राख्दै राख्दै गयो भने फरक फरक भ्यालुहरू पाउँछु क्या। एउटा इक्जाम्पल टर्म भयो, तिमीले एन्थ टर्म भनेर पढेको छौ नि, एनमा हामीले कुन टर्म राख्दैछौँ भने त्यो भ्यालु राख्यौँ यदि भने हाम्रो भ्यालु आउँछ कि आउँदैन त? त्यो टर्ममा कुन भ्यालु छ, कुन भ्यालु सिचुएट भएर बसेको छ भने त्यो भ्यालु आइदिन्छ है। त्यो चाहिँ यता पनि सेम सेम है, तर अलिकति समको कुरा आउँछ। ठिक छ। अब यसपछि के हुन्छ भने म तिमीहरूलाई एउटा क्वेसन सोध्न चाहन्छु है। अब तिमीहरूले पढेर आएको क्वेसन हो यो छ है। ल, यसलाई मैले यानसम्म जोडेँ भने यसको सम अप टु 1 एन कति हुन्छ भन त? पढेर आएको हो नि यो।
कति हुन्छ भन त?
N into n plus 1।
N into n plus 1 upon 2, upon 2 चाहिँ नबिर्स्यो है त, अपन 2 हुन्छ है। भन्नुको अर्थ यही चिजलाई चाहिँ मैले कसरी लेख्न सक्छु भने एन, यो एन भन्नुको अर्थ एन तिमीहरूले कहाँदेखि सुरु गर्छौ भने वानदेखि सुरु गर्छौ अनि एनसम्मै सक्छौ है। एनको एउटा फिक्स आर्बिट्रेरी भ्यालु मात्र हो एन भनेको, त्यही भएर त्यसलाई यत्तिकै नर्मल्ली यत्तिकै मात्र लेख्ने गर्छन् है। ल, यत्तिकै लेख्यो भने नझुकिनु। यो भनेको कति रहेछ त भने n n plus 1 upon 2। अब हामीले यहाँसम्म मात्रै सीमित हुँदैन हाम्रो पढाइमा चाहिँ है, हामीले अलिकति यो कुरा नि पढ्नुपर्छ है, यो कुरा र यो कुरा हामीलाई अलिकति चाहिन्छ है, त्यही भएर पढ्नुपर्छ। अब यो माथिको, अब तलको चाहिँ अलिक एकछिनमा गरौँ। माथिको चाहिँ के हो भने वानको स्क्वायर प्लस टूको स्क्वायर प्लस थ्रीको स्क्वायर यस्तो गर्दै गर्दै गयो जानु एनको स्क्वायरसम्म पुग्ने हो भने यसको सम कति हुन्छ त, एनसम्मको टर्मको सम चाहिँ कति हुन्छ त भन्ने कुरा चाहिँ हाम्रो यहाँदेखि आउँछ है। कतादेखि आउँछ भने एउटा आइडेन्टिटी हामीले कन्सिडर गर्नुपर्छ है। यो आइडेन्टिटी अत्यन्तै इम्पोर्टेन्ट है सिक्वेन्स एन्ड सिरिजको लागि। एउटा कन्सिडर this identity न, एन्ड आइडेन्टिटी है। आइडेन्टिटी किन आइडेन्टिटी भनेको के हो थाहा छ तिमीहरूलाई? यस्तो के हुन्छ भने यस्तो एक्स प्लस वानको whole square equals to x square plus two x plus one भन्ने हुन्छ नि। यो यसलाई चाहिँ हाम्रो एउटा इक्वेसन हो, यो हो कि भने त इक्वेसन हो, बट यो इक्वेसन भन्दा पनि अगाडि एउटा आइडेन्टिटी हो क्या। किनभने यो हेर त, यसको भ्यालु यसले दिएको हो नि। नर्मली हाम्रो इक्वेसनमा के हुन्छ, एक्स इक्वल्स टु वाइ हो। यो भनेको एउटा आइडेन्टिटी किन होइन भने एक्स र वाइको भ्यालु त सेम हुनुपर्छ भनेर हाम्रो जस्तो ए हो, हामीले इक्वेसन लेख्यौँ अहिलेलाई है, इक्वेसन लेखेर पो हामीले भन्यो त एक्स इक्वल्स टु वाइ हो भनेर। एक्स इक्वल्स टु वाइ होइन भनेको खण्डमा चाहिँ के हुन्थ्यो भने यो इक्वेसन नभएको भए चाहिँ एक्स र why different पनि हुन सक्थ्यो नि त। तर यो केसमा चाहिँ यो कहिले पनि हुँदैन क्या। यो left hand side is always right है। हामीले यो बिचमा इक्वल्स लेखौँ नलेखौँ, यो दुनियाँ होस् अर्को दुनियाँ होस्, यिनी दुइटा भनेको अलवेज सेम है। भने आइडेन्टिटी भनेको जस भ्यालु निकाल्ने टाइपको हो क्या तिमीहरूको। जस्तो हुन्छ नि एक्सको स्क्वायरको स्क्वायर भनेको एक्सको पावर फोर, यस्तो यो आइडेन्टिटी भयो है, आइडेन्टिटी भन्नु पर्छ है, यसलाई चाहिँ आइडेन्टिटी भन्छ है। एउटा आइडेन्टिटी हामीले के कन्सिडर गर्छौँ भने हाम्रो फर्स्ट स्क्वायरको टर्म्सहरू निकाल्नुको लागि हामीले आइडेन्टिटी कन्सिडर के गर्छौँ भने क्युबवाला आइडेन्टिटी कन्सिडर गर्छौँ है। K cube minus k minus वानको whole cube equals to three k square minus three k plus one, यो भन्ने आइडेन्टिटी कन्सिडर गर्छु है। किन गरेको भनेर अलिकति अर्को अर्को स्टेपमा गएपछि अलिक बुझिन्छ है, मैले अहिले भन्दिनँ भन्दा पनि। तर मेन आइडिया चाहिँ के हो भने हाम्रो यतातिर एउटा क्युबिक भ्यालु छ, यता पनि एउटा क्युबिक भ्यालु छ, पक्कै तिनीहरू कटेर जान्छ। कटेर गयो भने अरू सबै लिनियरमा छ, एउटा चाहिँ स्क्वायरमा छ। अब लिनियरको समको त हामीलाई थाहा छ नि त, भ्यालु थाहा छ कि थाहा छ नि त, थाहा छ n n plus one by two। यो थाहा पायो भने त अब चाहिँ निकाल्न सजिलो भयो नि त। भने के दिने भयो भने क्युब र लिनियर टर्मको चाहिँ रिलेसन दियो है। क्युब मात्रै भएको भए त दुई दुई कटेर जान्थ्यो नि त। यो केसमा त्यस्तो छैन। कसरी हेर भने यस्तो के इक्वल्स टु वान टूदेखि म एनसम्म लेख्दै जान्छु है त। हेर त, सुरुमा वान मानौँ, के इक्वल्स टु वान मानौँ। के इक्वल्स टु वान मान्यो भने यो जिरो भइहाल्यो, इक्वल्स टु थ्री इन्टु वानको square minus three into one plus one, बुझिन्छ? अब यसलाई मैले टू लेखेँ भने यतातिर वान आउने भयो। अब क्युब माथि क्युब लेखौँ है, ल थ्री इन्टु टूको square minus three into two plus one। यसलाई मैले लेख्दै लेख्दै गएँ भने यस्तो एन माइनस वानको गरौँ है, माइनस एन माइनस टूको क्युब इक्वल्स टु कति हुने भयो भने थ्री त हुने भइहाल्यो, एन माइनस वान जस्ताको जस्तै प्लस थ्री माइनस है, minus three n minus one plus one है, ठिक छ। लास्टमा कति हुने भयो भने n cube minus n minus वानको cube equals to three n cube minus three n plus one। हेर त, अब मैले के गर्छु भने यो आइडेन्टिटीलाई मेरो जति पनि इक्वेसन आयो नि, इक्वेसन कतिवटा छन् भने यहाँनिर एउटा इक्वेसन छ है, किनभने वानदेखि एनसम्म गरेको नि काउन्ट गर्दा यत्तिकै हातमा काउन्ट गरे पनि भइहाल्छ भने। अब यिनीहरू के गर्छु भने मैले यिनीहरूको सम लिन्छु है।
एडिङ अल अफ देम भन्यो भने यदि यता साइडमा है, तल देखिँदैन, ल एडिङ अल अफ देम है, यिनीहरूलाई एड गऱ्यो भने के पाउँछ भन्ने कुरा चाहिँ यतैबाट हेर। यो र यसलाई प्लस गरेर हेर त, यो र यो त कटेर जान्छ हो कि भने त हो। अब यहाँ चाहिँ अर्को एउटा लेखिदिइहालेँ मैले, 2को क्युब इक्वल्स टु 3 इन्टु 3को स्क्वायर माइनस 3 इन्टु 3 प्लस 1 छ भने यो र यो पनि कटेर जान्छ नि। भने के बुझ्नु पऱ्यो भने यताको यो टर्म बस्ने भयो अनि यो र यो पनि कटेर जान्छ, यो र यो पनि यतातिर एउटा कुनै कटेर जान्छ होला, यो र यो पनि यत्तिकै कटेर जान्छ है। प्याटर्न त नोटिस भयो नि, बस्ने के भयो यो साइडमा भने यो र यो मात्रै बस्ने भयो। एडिङ गर्दा हामीले के पायो त भने हेर त, क्युब इक्वल्स टु, अब यहाँ चाहिँ कटेर जान्छ त जाँदैन, हेर 3 कमन आयो सबैबाट अनि बच्यो कति त 1 square plus 2 square plus 3 square. मैले भनेको चिज अघिको यही हो है त, यता यस्तो स्क्वायर बच्छ भनेको थिएँ नि मैले, माइनस 3 इन्टु 1 प्लस 2 प्लस 3 यस्तो यस्तो गर्दै एन, अनि 1लाई एनचोटि प्लस गऱ्यो भने एन आइहाल्छ है। बुझ्यो यो कुरा? यो कुरा नबुझेको केही छ भन त, बोलेन कि बुझ्यो होला है। ल भन्ने कति बच्यो यता एन क्युब बच्यो इक्वल्स टु 3। यो चिज भनेको के हो त भने यो एन स्क्वायर हो माइनस 3, यो भनेको चाहिँ एन हो प्लस एन। यो एन र यो एन फरक हो है, यो एनले चाहिँ 1लाई चाहिँ एन टाइम्स मल्टिप्लाई गर्यो, एन टाइम्स सम गर्यो, अनि यसले चाहिँ 1देखि एनसम्म चाहिँ सम गर्यो, फरक चिज है। ल यसमा चाहिँ नझुक्किनु, n cube minus n equals to कति हुने भयो हाम्रो भन त, एन स्क्वायर माइनस यो कति हुन्छ n n plus 1 divide by 2 हुन्छ है, ठिक छ। ल अब हामीलाई चाहिएको के हो, यो चाहिएको हामीलाई है, भने एन यसलाई 3 अहिले यति लेखौँ है, सिम्प्लिफाई गर्नु अलिकति सजिलो हुन्छ, plus 3 n n plus 1 divide by 2, यति मात्र 2 है त, यति मात्र 2 भने 3 summation n square equals to 2 n cube minus 2 n plus 3 n square plus 3 n divide by 6। 6 किनभने यतातिरको यो 3 चाहिँ यता गयो है। ल अब हामीले यसलाई इभ्यालुएट गऱ्यो भने ठ्याक्क कति आउँछ भन्ने हामी थाहा पाइहाल्छौँ है। ल अब के गर्न सकिन्छ भने हाम्रो एउटा क्युबको टर्म चाहिँ सुरुमा लेखिहालौँ, स्क्वायरको टर्म चाहिँ एउटा लेखिहालौँ, अनि प्लस एउटा एनको टर्म भयो डिभाइड बाई 6 है। ल एन कमन आउँछ, 2 n square plus 2 n plus 1 गऱ्यो यदि यसलाई भने है। ल 1 बाई 6मा जस्ताको तस्तै लेखेँ, अनि के गर्न सकिन्छ भने 1 बाई 6 योबाट कमन भन्दा पनि यसलाई 3 है, यहाँ 3, ल 3 भन्दा पनि हेर त मल्टिप्लाई गर्दा 2 आउने अनि जोड्दा 3 आउने भनेको कति 2 र 1 भने 2 n square plus n plus 2 n plus 1 गऱ्यो भने कति आउँछ यसलाई, एन पनि छ है एउटा, यो गरे कति आउँछ भने 2, अनि कति बस्ने भयो यतादेखि कमन लियो भने एन बस्ने भयो, यतादेखि 1 मात्र बस्छ है, एन प्लस 1, अनि यता बच्यो कति कमन कति छ 2 एन प्लस 1 है, 2 एन प्लस 1 यसलाई फ्याक्टराइज गरे मात्र हो, ठुलो कुरा केही छैन है। भने यो चिज चाहिँ हाम्रो एन्सर भयो, हामीलाई मेन चाहिएको कुरा चाहिँ यही मात्र हो, यत्रो गरेको मेन यही कुरा चाहिँ निकाल्नलाई हो है, ठिक छ। ल बक्स बनाउनु खोजेँ यत्तिकै ठिक छ है। यो भयो हाम्रो एउटा आइडेन्टिटी। सेकेन्ड आइडेन्टिटी हामीले के प्रुभ गर्नुपर्छ भने यो यसको भ्यालु चाहिँ प्रुभ गर्नुपर्छ। अब यसको भ्यालु मैले प्रुभ गर्दिनँ किनभने प्याटर्न सेम हो, म तिमीहरूलाई किन आउँछ यस्तो भ्यालु चाहिँ, किन यस्तो सिमिलर आउँछ भनेर सानो फ्याक्ट भनिदिन्छु है। ल म सुरुमा यसको भ्यालु लेखिदिइहालेँ है। के हुन्छ यसको भ्यालु थाहा छ, n n plus 1 divide by 2 को स्क्वायर हुन्छ है। किन हुन्छ त, यस्तो हेर त अघि हाम्रो यो कति थियो थाहा छ, यस्तो यो इक्वल्स टु कति हुन्थ्यो भने n n plus 1 divide by 2 छ। हेर त यता भित्र क्युब गऱ्यो भने बाहिर चाहिँ स्क्वायर हुँदो रहेछ नि। यो कुरा चाहिँ कहाँ आउँछ किन आउँछ थाहा छ, एउटा फ्याक्ट हो, तिमीहरू पढ्नु चाहिँ पर्दैन तर एउटा सानो भनिदिइहाल्छु म, आफै घरमा चेक गर्दा पनि हुन्छ। यदि एउटा कुनै सिरिजलाई है, एउटा कुनै पनि सिरिज हुन्छ नि, यो सिरिजलाई +2 +3 यस्तो कति यानसम्म हामीले लग्यौँ अनि यसलाई चाहिँ स्क्वायर गरिदियो भने अलवेज है, अलवेज इक्वल्स टु यति हुन्छ है त।
यो सधैँ हुन्छ क्या। यो चाहिँ प्रुभ गर है। जस्तो वानसम्म लिउँ त, वानको स्क्वायर र वानको क्युब सेम भयो, अनि वान प्लस टूको स्क्वायर भनेको कति? थ्री, थ्रीको स्क्वायर नाइन, अनि भएर त वानको क्युब भने वान भयो, यो भने एट भयो, वान प्लस एट नाइन। जसम्म जहाँसम्म लिए हुन्छ, मजाले आउँछ है। यो कुरा पनि आउनु चाहिँ यही भएर चाहिँ यो कुरा पनि अलिकति के हुन्छ भने जस्टिफाइड हुन्छ है। यो चाहिँ कहाँदेखि ट्राई गर भनेर म तिमीहरूलाई भनिदिन्छु, अनि यसो आफू प्रुभ गर्न खोज्छ त चाहिने भनेको हाम्रो मेन आइडेन्टिटी यही मात्र हो है। यसको लागि हामीले के गर्नुपर्छ भने के को पावर फोरमा जानुपर्छ है। अघि भने जस्तै हाम्रो के को पावर फोर चाहिँ फ्याक्टराइजमा आउँछ है, किनभने यो चिज चाहिँ कटेर जाने हो क्या, यो बिचको चिज चाहिँ कटेर जाने हो है। इक्वल्स टु कति बच्छ भनेर ठ्याक्क फर्मुला, किनभने फर्मुला खोलिदिएपछि ठ्याक्क आउँछ है। यो चाहिँ ठ्याक्क आफूले याद राख्नु पर्दैन यो आइडेन्टिटी। तिमीहरूले यो अगाडिको चिज चाहिँ के गर्नुपर्छ भने थाहा पाउनु पऱ्यो, अनि यो भित्रको चिजलाई खोलिदियो भने यो चिज त यत्तिकै पनि आउने हो नि त। त्यही भएर यहाँदेखि प्रुफ गर्दै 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 गयो भने यहाँदेखि चाहिँ एन्सर मजाले आउँछ है त। ठिक छ। ल, हामीलाई मेन चाहिएको चाहिँ यही थियो, हाम्रो निस्किसक्यो। ल, अब यसपछि हामी अलिकति एक्सर्साइज गरौँ है। एक्सर्साइज चाहिँ हाम्रो मेन फर्स्ट एक्सर्साइजबाट क्वेसनहरू सोध्छ है, त्यसलाई इग्नोर चाहिँ नगर्ने, क्वेसनहरू सोध्छ, बट योभन्दा पनि धेरै क्वेसन चाहिँ म्याथमेटिकल इन्डक्सन उताबाट सोध्छ है त। ल, बेसिक क्वेसन है। बेसिक क्वेसन के भन्छ भने sum of two n terms है, sum of two n terms, nth term चाहिँ कति दिएको छ भने हेर 2n minus 1 n plus 1, ल n plus 2 के छ भने nth term र सम यो चाहिँ है, यो भनेको चाहिँ सम अप टु n हो है। टिएन भनेको चाहिँ एसएन भनेको sum up to n terms है। हामीले यति बेरसम्म जे जे गरिरहेको थियो त्यो भइहाल्यो। टिएन भनेको nth term चाहिँ, nth term भनेको तिमीहरूले पढेर आएको पक्कै। nth टर्मले के डिनोट गर्छ भने एउटा सिङ्गल एन चाहिँ जुन सिङ्गल टर्म छ नि त्यो चाहिँ के हो भनेर दिन्छ है। तिमीहरूले कुन टर्म जस्तो first second third fourth fifth term कुन चाहिएको छ भने त्यही भ्यालु हाल्दा चाहिँ यदि त्यसले टर्मको भ्यालु चाहिँ एक्चुअल भ्यालु चाहिँ दिन्छ भने त्यसलाई चाहिँ nth term भन्छौँ। हामीले जस्तो यो गऱ्यौँ नि, एन क्युब गऱ्यौँ नि, यसमा nth term चाहिँ एन क्युब थियो है। अनि के बुझ्नु पऱ्यो भने यदि nth टर्मको हामीले समेसन लियो भने यो चाहिँ एसएनसँग बराबर हुन्छ है त। ठिक छ। ल, यो त बेसिक कुरा है, सबैभन्दा बेसिक कुरा सिक्वेन्स एन्ड सिरिजमा थाहा पाउनु पऱ्यो भने यो कुरा चाहिँ भन्ने भन्दा पनि जस्ट अभियस हुन्छ क्या यो कुरा पछि पछि। हेर त, यस्तो मैले यो क्वेसन गरौँ है। यो क्वेसन है, यो क्वेसन हामीलाई पत्ता लगाउनु के छ भने यो पत्ता लगाउनु सोधेको छ है। ल, एउटा समेसनको रुल भनिदिन्छु। यो चाहिँ नेभर इक्वल टु यो है, फेरि झुकेर लेखौला -1 अनि इन्टु, अब यो गऱ्यो भने त सजिलो छ नि त, त्यो यस्तो चाहिँ हुँदैन है। समेसनभित्र मल्टी त्यस्तो छुट्याउने टुक्राउने हुँदैन। इन्स्टेड प्लस आयो भने चाहिँ हामी छुट्याउनु मिल्छ, किनभने समेसन भनेको अल अबाउट प्लस नै हो, सम गर्ने नै त हो। त्यो छुट्याएर गर्दा मिलाएर गर्दा फरक पर्दैन होइन, मिलाएर गर्न पनि सकिँदैन, त्यही भएर छुट्याएरै गर्छौँ। यो भनेको अब हामीले के गर्छौँ भने भित्रभित्र हामीले ठ्याक्क यसलाई मल्टिप्लिकेसन, यो बिचको जुन मल्टिप्लिकेसन छ नि यसलाई चाहिँ हामीले हटाउँछौँ है। के हटाउनुले के गर्नु पऱ्यो भने ब्राकेट खोल्नु पऱ्यो अभियसली है। 2n square हुन्छ प्लस 2n into n भनेको हाम्रो कति हुने भयो, 2n square भयो, अनि 2n 2n 4n minus n भनेको 3n minus 2 आउँछ है। यसलाई ब्राकेटमा लेखिदिउँ किनभने समेसन सबैको हो नि त। ल, अब यसलाई के गर्न सकिन्छ भने छुट्याउन सकिन्छ है। ल, 2 समेसन अफ n square है plus 3 summation of n minus 2 summation of 1 है। ठिक छ। ल, अब म तिमीहरूलाई अलिकति एउटा प्रपर्टी के भनिदिन्छु भने जस्तो इन्टिग्रेसनमा गर्दा हामीले कन्सट्यान्टलाई बाहिर लिन्थ्यौँ नि, त्योभन्दा अलिकति डिफ्रेन्ट कन्सेप्ट है। हुन त सेम कुरा हो। हामीले के गर्यौँ भने 2n स्क्वायरको एउटा समेसन लिनु र 2 इन्टु एन स्क्वायरको समेसन लिनु सेम कुरा है। कसरी भन्ने जस्तो हेर त, 2 into 1 square plus 2 into 2 square plus 2 into 3 square गर्दै गर्दै 2 इन्टु एन स्क्वायरसम्म गर्नु र 2 इन्टु भित्र ब्राकेटमा 1 square plus 2 square plus 3 square n स्क्वायरसम्म गर्नु सेम कुरा है। यहाँ पनि सेम हो। अनि यहाँ चाहिँ के भयो भने समेसन अफ 2 भन्नु र 2 समेसन अफ 1, किनभने 2 इन्टु 1 हो। अब यसको के हुन्छ समेसन थाहा छ, एन हुन्छ है, पढेर आएको नि, किनभने 1लाई हामीले एनसम्म जोडेको, एनवटा एनचोटि जोडेको, यसको समेसन हामीले पढेर आइसकेको छौँ है। यसको समेसन कति अरे, N plus 1 2n plus 1 divide by 6, n पनि plus 3n n plus 1 divide by 2 minus 2n। हाम्रो एन्सर यही हो। अब यही चिजलाई चाहिँ अलिकति प्रिटी बनाएर लेख्न मिल्यो। कसरी गरिन्छ भने यसलाई 3 पक्कै पनि हुन्छ है, यसलाई 3 लेख्दा हुन्छ, कट्छ है। अब यसलाई एलसिएम लिने नै हो, 2n n plus 1 2n plus 1 है प्लस कति कति हुने भयो 9 n n plus 1 minus 2 भनेको 6 3 ए होइन 6 अरे 12 n है। यो कति हुने भयो भने 6 है। अब यो चिजलाई तिमीहरूले गर ट्याक्क ट्याक्क फ्याक्टराइज गरेर सबलाई खोल्नुपर्छ है, खोलेर निकालेर एन्सर कति आउँछ भनेर, अनि त्यसपछि त्यो नै हाम्रो फाइनल एन्सर हुन्छ है त। ठिक छ। ल यहाँको क्वेसन गर्न सकिन्छ? सकिन्छ कि सकिँदैन भन त?
सकिन्छ।
अब अलिकति tricky question. 1 into 4 into 7 plus 2 into 5 into 8 plus 3 into 6 into 9 plus dot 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 dot. अब यसमा प्याटर्न के छ भनेर खोज। प्याटर्न के छ यसलाई तिमीहरूले मल्टिप्लाई गरेर लेख्यौ भने यसमा प्याटर्न खोज्छौ भने भेटिँदैन है। हामीले एउटा रिजनले नै यस्तो कस्तो भने डिसइन्टिग्रेट गरेर दिएको छ है, 1 into 4 into 7 मै लेखेर दिएको छ भने बुझ्नु के पर्यो भने यस्तो बेलामा हामीले के गर्न मिल्छ भने यो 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 अगाडिको जति पनि टर्म छ होइन, यिनीहरूको एउटा एन्थ टर्म निकाल्ने है। हेर त, यिनीहरूको एन्थ टर्म भनेको कति हो त? एन हो। 1 2 3 को एन्थ टर्म भने एन 1 हो। 4 5 6 को एन्थ टर्म भनेको कति हो त? एन प्लस 3 हो कि होइन त? हो। 7 8 9 को एन्थ टर्म कति भने एन प्लस 6 है, एन प्लस 6 हुन्छ। अब यसको एन्थ टर्म कसरी हामीले थाहा पाउने भनेपछि एउटा फर्मुला पनि छ, पढेर आएको एन्थ टर्मको पढेको छ कि छैन त? के हुन्छ? First term plus n minus 1 into difference. यो चाहिँ हाम्रो एन्थ टर्म हो, पढेर आएको नि, किनभने यो त अर्थमेटिक सिरिज छ नि त, 1 2 3 है, 4 5 6 7 8 9 है। यो चाहिँ हाम्रो एन्थ टर्म आयो है। एन्थ टर्म आयो भने यसलाई चाहिँ हामीले लेख्न सकिन्छ। यसको समेसन हामीलाई पत्ता लगाउनु छ है, समेसन पत्ता लगाउनु छ हामीलाई एन्थ टर्मसम्मको भने के गर्नु पर्यो भने हेर त, यिनीहरूलाई मल्टिप्लाई गरेर एन स्क्वायर प्लस यो इन्टु यो भनेको 18 प्लस 3n plus यति भने 9n है, n cube plus 18n plus 9n square है। यति चाहिँ हाम्रो एन्सर आउने भयो। अब यसलाई चाहिँ गर्ने है, कसरी गर्नु पर्यो भने यसको समेसन कति हुन्छ? N n plus 1 by 2 यसको whole square plus 18 into n n plus 1 upon 2 plus 9 अनि यो भनेको n n plus 1 2n plus 1 है, यो डिभाइड बाई 6 है, यति आउँछ। यसलाई एलसिएम लिने, फ्याक्टराइज गर्ने, के के गर्नुपर्छ सबै गर्ने, लास्टको एन्सर चाहिँ कति आउँछ भने यो चाहिँ फाइनल एन्सर भयो है। यतिकै अब झुकिन्छ भने यतिकै छाड्दा पनि हुन्छ, तर नझुकिनु, किनभने सिम्पल कुरा हो नि त है। यसरी गर्नु
माथि नै।
ठिक छ, कहाँसम्म
भयो।
भयो? अहिलेसम्म हाम्रो समको मात्रै कुरा भइरहेको थियो, हामीले एन्थ टर्ममा खासै दिएको थिएन है। अझ एउटा एन्थ टर्म निकाल्ने क्वेसन छ, यो गरौँ है। एउटा सिक्वेन्स अरे एउटा सिरिज दिएको छ, 3 + 6 + 10 गएको छ है। ल अब चाहिँ यो चाहिँ हाम्रो अर्थमेटिक सिरिज हो कि के हो? अर्थमेटिक सिरिज हो कि जियोमेट्रिक सिरिज हो कि के सिरिज हो थाहा छ? फर्स्टको डिफरेन्स 2, सेकेन्डको डिफरेन्स 3, यसको डिफरेन्स 4, यिनीहरूको डिफरेन्स नै एउटा प्याटर्नमा गइरहेको छ है। अब यसलाई हामीले पढ्नु त पढ्यो, अप्सनल म्याथ कसले पढ्यो? 9 क्लासमा यो वाला क्वेसन छ है। अहिले हामीले क्वाड्रेटिक सिरिज भनेर पढेको होला पक्कै है, क्वाड्रेटिक सिरिज नै हो, क्वाड्रेटिक सिरिज भनेर पढेको यस्तो खालको सिरिज जसको चाहिँ डिफ्रेन्स पनि एउटा आर्थमेटिक सिरिजमा हुन्छ र आर्थमेटिक सिक्वेन्समा हुन्छ भनेर पढेको। यहाँ चाहिँ अलिकति त्यसमा चाहिँ अलिकति फर्मुलाहरू बढी थियो है, घोक्नुपर्ने के के थियो। यहाँ चाहिँ हाम्रो एउटा टेक्निक युज गरेर जान्छौँ हामी है, के हो त भनेर यसो हेरौँ। हामीलाई के थाहा छ भने एउटा सिक्वेन्स सिरिज अब चाहिँ दिएको छ है, एसएन भनेको कति हो त भने 1 + 3 + 6 + 10 प्लस कहाँसम्म जान्छ यो? टिएन माइनस वानसम्म जान्छ प्लस टिएनसम्म जान्छ है त। टिएन भनेको एन्थ टर्म भन्नु मिल्छ है, यसलाई अलिकति बिचमा लिन्छु है। अब यसपछि के छ भने सल्भ गर्ने तरिका एउटा सेम कुराले चाहिँ हामीले अर्कोचोटि दोहोऱ्याएर लेख्यौँ है, तर योपालि यसरी लेख्यौँ 3 + 6 + 10 कहाँसम्म हुन्छ dot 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 plus TN minus 1 plus TN है, एउटा दुईवटा सिक्वेन्स चाहिँ हामीले लेख्यौँ, ठिक छ। अब यसलाई के गर्नु पऱ्यो भने एकअर्काबाट माथिकोबाट तल चाहिँ माइनस गर्नु पऱ्यो होइन। यसलाई चाहिँ हामीले होल माइनस गऱ्यो भने यता साइडमा के बच्ने भयो? 0। अब यो किन गरेको भन्ने अलिक कुरा चाहिँ हाम्रो टिएनलाई आइसोलेट गर्न मात्रै लेखेको, हामीले एन टर्म निकाल्नु पऱ्यो सुरुमा, किनभने हामीले क्वेसन त सिरिजमा दिएको, एसएनको टर्म्समा दिएको छ, अनि हामीले एन्थ टर्म निकाल्नु परेर हामीले यसो गरेको है, किनभने यहाँदेखि त एसएन र एसएन त कटेर गयो नि त है, फेरि त्यो भएर यो चाहिँ गरेको है। इक्वल्स टु कति हुनु भयो त? 1 प्लस इन्द्राको डिफ्रेन्स 2 प्लस इन्द्राको डिफ्रेन्स 3, इन्द्राको डिफ्रेन्स 4 है, प्लस गर्दै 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 गऱ्यो भने प्लस कहाँसम्म पुग्छ भने टिएन माइनस टिएन माइनस वानसम्म जान्छ अनि प्लस टिएनसम्म, अरे माइनस टिएनसम्म जाने भयो है त, किनभने तलको चाहिँ माइनस है, माइनस टिएनसम्म जाने भयो। बुझ्यो? बुझेको बुझेन? अब मैले टिएनलाई आइसोलेट गरिदिन्छु।
लास्टमा टिएनहरू लेखेकै बुझ्दै बुझ्दिनँ।
कस्तो? हेर त,
हो यो वाला यो काटेपछि यो लास्टमा हो यो हो त्यो लेखिन्छ नि।
माइनस टिएन लेखेर हेर के गर्यो भने हामीले माइनस गर्ने हो माथिदेखि तल। यहाँ के छ? 0 छ, 1 2 3 4। अब यो यसलाई यो चाहिँ अझै TN minus 1 minus TN minus 2 हुन्छ, यसलाई अहिले छाडिदियो है। यो हेर, यो भनेको कति? TN minus TN minus 1 भयो हो। पछि यहाँ कति बचेछ? 0 बचेछ लास्टमा, अनि 0 minus TN minus 1 TN हुने भयो नि त भयो। यही कुरा चाहिँ हामीले यता लेख्या, सबको difference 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 लेखेको क्या हामीले, ठुलो केही होइन, अरू कुरा केही छैन। के गर्यो भने सुरुदेखि हामी ठ्याक्क तल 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 है, तिमी यसो छड्केर लेखेको जस्तो सोच्यो होला, त्यो हुँदैन है, तल तल ठ्याक्क ठ्याक्क लेखेको, किनभने हामीले टिएनलाई चाहिँ आइसोलेट गर्नु छ, त्यही भएर हो है, त्यही भएर यसरी आएको टिएन। हेर त, 0 माइनस टिएन भयो, यता पनि एउटा 0 हुन्छ, यता पनि एउटा 0 भयो है, किनभने यिनीहरूको टर्म्स नम्बर अफ टर्म्स चाहिँ इक्वल गराउँछ नि त, त्यो लास्टमा चाहिँ 0 छ, 0 माइनस टिएन भएर यता माइनस टिएन आएको, बुझ्यो?
बुझेँ।
ल ठिक छ। ए यो चाहिँ मैले काटिदिएँ है, स्ट्रेट लाइन छँदैछ। अब चाहिँ यहाँदेखि के गर्नु पऱ्यो भने टिएन आइसोलेट भयो। अब यहाँदेखि चाहिँ मेरो अलिक ध्यान दिएर कुरा सुन है, Plus dot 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 plus 2n terms लेख्छु मैले, एन टर्म्स है, एन्थ टर्मसम्म होइन, एनवटा टर्म्सम्म। कसरी एनवटा टर्म्स भने हेर त, एउटा टर्मको यो आएको छ, यो वाला डिफ्रेन्स यो आयो, यो वाला डिफ्रेन्स यो आयो, यो वाला डिफ्रेन्स यो आयो भने यो डिफ्रेन्ससम्म त हाम्रो एनवटा टर्म पुगेको हो कि होइन त? हो, किनभने यहाँदेखि गनेको हो नि त हामीले, यतादेखि गनेको भएपछि यहाँदेखि सुरु भएर यहाँ सकिन्थ्यो है। त्यसो भएर हाम्रो यहाँदेखि सुरु गरेर हामी यहाँ पुगेको भएर यो एउटा टर्म चाहिँ हाम्रो अघि एउटा एक्स्ट्रा आएको थियो, त्यसलाई हामीले उतातिर लग्यौँ भने अहिले पनि हाम्रो यान टर्म यानवटा टर्मसम्मै जाने भयो है त, ठिक छ, यानवटा टर्मसम्म जान्छ है त, बुझ्यो? यानवटा टर्मसम्म जान्छ यो सधैँ हरेकचोटि है, हरेकचोटि यो क्वेसन गर्दा यानवटा टर्मसम्मै जान्छ, किनभने हामीले त्यही अनुसारले अरेन्ज गरेर राखेको छ यसलाई है, हाम्रो क्वेसनको प्याटर्न नै त्यही अनुसार छ है, त्यही भएर भने हाम्रो टिएन चाहिँ के हुने भयो त भन त? 1 + 2 + 3 + 4 प्लस सम्म एनसम्म गयो भने यसको चाहिँ कति हुन्छ total? N into n plus 1 by 2।
हेर त, अघि हाम्रो यो चाहिँ एसएनमा आएन थियो, अब चाहिँ टिएनमै यही आइदियो भने अब टिएन एसएन भनेको कति हो अरे? एसएन भनेको एन्थ टर्म नभए टिएन है, summation of n n plus 1 divide by 2 लेख्यौँ है। नभए यसलाई 1 by 2 summation of n square plus 1 by 2 summation of एनमा पुग्यो है। अब यसलाई चाहिँ अलिकति लेख्न सकिन्छ है, 1 over 6 n है, n plus 1 2n plus 1 plus 1 by 2 अनि n n plus 1 by 2 हुने भयो, ठिक छ। हेर त आयो क्या अन्त। अब यसलाई फ्याक्टराइज गर, त्यसपछि तिमीहरूको काम भयो है। उतातिर 3 बाई 2ले मल्टिप्लाई गरिदिनु, अरे 3 बाई 3ले मल्टिप्लाई गरेर आइहाल्छ, एलसिएम आइहाल्छ। अनि काटेर ट्याकटुक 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 पार्नु पऱ्यो है, सफा क्लिन कहाँसम्म पुग्छ, निट एन्ड क्लिनसम्म चाहिँ पार्नु पऱ्यो है, ठिक छ। ल, मैले तिमीहरूलाई हरेक प्याटर्नको एउटा एउटा क्वेसन गराइदिइरहेको छु है। अब चाहिँ हाम्रो क्वेसन, अर्को एउटा क्वेसन हेरौँ। एउटा क्वेसन चाहिँ यो अघि गरेकै क्वेसन भइहाल्यो, त पर्दैन होला खासै, त्यही पनि हेरौँ। 1 को स्क्वायर इन्टु 1 प्लस 2 को स्क्वायर इन्टु 3 प्लस 3 को स्क्वायर इन्टु 5 प्लस dot dot dot. यसमा दुईवटा एलिमेन्ट छ। फर्स्टवालाको हामीले एन्थ टर्म निकाल्न सक्छौँ, एन स्क्वायर हो। सेकेन्डवालाको एन्थ टर्म चाहिँ कसरी निकाल्ने? 1 3 5 भन्ने कुरा चाहिँ यसको एन्थ टर्म चाहिँ कसरी निकाल्ने भने सिम्पल फर्मुला है, खासै कम्प्लिकेटेड कुरा चाहिँ होइन। सिम्पल फर्मुलाले के भन्छ भने a plus n minus 1 गऱ्यो भने डीले मल्टिप्लाई गऱ्यो भने एन्थ टर्म आइहाल्छ है। ए भनेको कति? 1 plus n minus 1, difference कतिको छ? 2को छ भने 1 plus 2n minus 2 भने 2n minus 1 चाहिँ हाम्रो एन्थ टर्म आयो है। यसको एन्थ टर्म चाहिँ कति रहेछ भने 2n minus 1 रहेछ। अब यसको समेसन निकाल्न सकिँदैन त? सकिन्छ। यसको समेसन के गर्नु पऱ्यो भने 2n cube minus n square चाहिँ हाम्रो यो कुरा चाहिँ यहाँ आउनु भयो है त, ठिक छ, गर्न सकिन्छ। यो खासै गाह्रो कुरा चाहिँ होइन है, सबैभन्दा सजिलो है, धेरै सजिलो छ। अब मल्टिप्लिकेसन हामीले गऱ्यौँ, अब चाहिँ डिभिजनतिर छ। डिभिजनतिर गयो भने अलिकति गाह्रो होइन, तर क्यालकुलेट गर्दा अलिकति गाह्रो भइदिन्छ है त। हामीले के दिएको छ भने 1 plus 4 by 5 plus 7 by 5 square plus 10 by 5को cube भन्ने दिएको छ। ल के छ त, अब गर्न सकिन्छ? हेर्नु त, सम त गाह्रै छ नि, अर्कै अर्कै छ, प्याटर्न देखिन्छ कि? 5को पावर 0 थियो होला है पक्कै नै। हेर त, 5को पावर 0 1 2 3 भने यसको एन टर्म त 5को पावर एन माइनस 1 पो छ त। यस्तोको त हामीले पढ्दै पढेको छैनौँ है। त्यही भएर यसलाई सल्भ गर्ने तरिका हाम्रो अघिकै तरिकाबाट हामी जाउँ है। अघिको हाम्रो कुन तरिका भने त्यही अघि हामीले माइनस गरेको है। एसएन भनेको कति छ? 1 plus 4 by 5 plus 7 by 5 square plus 10 by 5 cube plus अब कता कतासम्म पुग्छ, यसको कहाँसम्म पुग्छ होला भने माथिको ऊ निकालिहालौँ त। 1 प्लस नभए यसलाई यत्तिकै लेखिदिन्छु है, सजिलो होला। टिएन माइनस 1 है प्लस टिएनसम्म जान्छ भन्यो है। अब यही कुरालाई अलिकति के गर्नु पऱ्यो भने सजिलो, दुईटै साइडलाई यदि 1 बाई 5ले मल्टिप्लाई गर्ने हो भने, यदि गऱ्यौँ भने चाहिँ हाम्रो प्याटर्न कस्तो भइदिन्छ एकचोटि हेरौँ है। 1 बाई 5ले गर्ने हो भने 1 by 5 plus 4 by 5 square plus 7 by 5 cube plus 10 by 5को power 4 plus dot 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 गएर कहाँसम्म जान्छ भने टी, यसको चाहिँ फरक हुन्छ है। यसको लागि चाहिँ म दुईटैतिर फरकै लेखिदिन्छु है। यसको माथिको टर्मको एकचोटि यस्तो साइडमा गएर हेरिहालौँ है के रहेछ भनेर।
1 plus 4 plus 7 plus 10 को चाहिँ कति हुन्छ भने हेरौँ त। 1 plus n minus 1 into 3 भनेपछि 3n minus 2 चाहिँ हाम्रो माथिको एन्थ टर्म हुने भयो है। 3n minus 2 divide by 5 को पावर n minus 1, यो त मैले भनिदिइसकेँ है। यो चाहिँ हाम्रो एन्थ टर्म हो है, n minus 1, ठिक छ है। एउटा एन्थ टर्म भयो, n minus 1 term पनि निकालौँ अनि ट्याक्क लेखिदिइहालौँ है। n minus 1 term भनेपछि 3n minus 5 हुने भयो, डिभाइड बाई 5 को पावर n minus 2 नै हुन्छ है। अनि plus 3n minus 2 divide by 5 को पावर n minus 1 भने यहाँ चाहिँ हाम्रो tn minus 1 र tn है, ठिक छ।
बुझिनँ।
केही गरेनौँ हामीले यसको एन्थ टर्म चाहिएको थियो हामीलाई अहिले कम्प्युट गर्नलाई, एन्थ टर्म निकाले माथि अघि गऱ्यौँ नि यस्तो, यता हेर त, यो हेर त, मल्टिप्लिकेसनको बेलामा के गरेको थियो, यसको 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 गरेर ठ्याक्क हाम्रो अगाडिको एन्थ टर्म र पछाडिको एन्थ टर्मलाई मल्टिप्लाई गरेर निकालेको थियौँ नि, त्यहाँ यहाँ पनि यस्तै हो क्या। माथिको एन्थ टर्म चाहिँ यो भयो है, तलको एन्थ टर्म चाहिँ यो भयो। हामीले एन र एन माइनस वानको लागि लेख्ने हो नि त, यो त फर्मेलिटीको लागि मात्रै लेखाएको, अहिले इक्जाम अहिले चाहिन्छ भनेर, नत्र खासै चाहिने कुरा चाहिँ होइन है, तर अहिले कम्पिटिसन गर्दाखेरि सजिलो हुन्छ भनेर मात्रै लेखेको। यो चाहिँ एन माइनस एनको सट्टामा एन माइनस वान राख्यो भने यो हाम्रो एन्थ टर्म हो नि त, त्यही भएर एन्थ टर्मलाई लास्टमा लेखेँ है, अप टु एन एउटा टर्म हो भनेर बुझाउनलाई मात्रै लेखेको पर्दैन होइन, बुझ्यो? एन्थ टर्म मात्रै गरेको क्या हामीले। माथिको कति छ, 1 plus 4 plus 7 plus 10 कुन एन टर्ममा छ भने यो एन्थ टर्ममा छ, 3n minus 2। तलको चाहिँ 5 को पावर 0, 5 को पावर 1, 5 को पावर 2, 5 को पावर 3 भने 5 को पावर n minus 1मा थियो। अब n minus 1 को सट्टामा हामीले n minus 1 minus 1 राख्यौँ है, किनभने n minus 1 को लागि निकाल्नु थियो हामीलाई, tn minus 1 को लागि निकाल्नु थियो, त्यही भएर मात्रै गरेको हामीले है। अब यसपछि के गरौँ भने तलको कुरा हेरौँ भने माथि चेन्ज भएको छैन केही है, 3n minus 5 divide by 5, ए माथिको कुरा चाहिँ खासै चेन्ज भएको छैन, यहाँ पनि सेम नै हो, तलको कुरा चाहिँ चेन्ज भएको छ है। यसको एन्थ टर्म चाहिँ कति छ भने 5 को पावर एन छ, n minus 1 कति हुने भयो भने n minus 1 हुने भयो। यो मैले किन गरेको हो भने अब यो त सुरुमै हेर्दा त झुलुक्क थाहा हुँदैन है, यस्तो क्वेसन आयो भने ठ्याक्क थाहा त हुँदैन, तर के छ भने हेर त, यो चिज र यो चिज त कटेर जान्छ नि त, हो कि होइन त? हेर त, यिनीहरू चिज सेम सिमिलर चिज आयो कि आयो नि त, आयो। सिमिलर चिज आयो भने यसको फाइदा के हुन्छ भने हाम्रो एउटा प्याटर्न देखिन्छ क्या। हेर त, योभन्दा अगाडि पक्कै यो थियो होला, योभन्दा अगाडि पक्कै यो थियो होला, लास्टमा यो टर्म चाहिँ हाम्रो छुट्टै आयो क्या है। अनि यो टर्म आयो भने त हाम्रो एन्थ टर्म त मजाले निस्किन्छ। अब हेर, मैले अलिकति साइड लाएर लेख्न खोज्छु है। 5 plus 4 by 5 square plus 7 by 5 cube। हेर त, अघि हामीले जुन गरेको थियो नि, अब यहाँदेखि एउटा रिजन आयो है। के आयो भने हेर त, अघि हामीले के गरेको थियो अरे, समथिङ माइनस समथिङ गरेको थियो। अघि पो ठ्याक्क ठ्याक्क सेम सेम नम्बर थियो, दुइटै इन्टिजरहरू थियो। यहाँ फ्रेक्सन छ नि त, फ्रेक्सनमा त डिनोमिनेटर सेम हुनुपर्छ है। हेर त, डिनोमिनेटर सेम छ कि छैन त? छ। डिनोमिनेटर सेम भयो भने अब चाहिँ एडिसन गर्न सजिलो भयो। अब यो हिसाबले सोद्धा पनि भयो, मैले अघि भनेको रिजनलेबाट सोद्धा पनि भयो है। Plus dot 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 plus कतिसम्म जाने भयो त भने अघि हाम्रो कति थियो, टिएन माइनस टू ए फाइभ नै है, ल फाइभ डिभाइड बाई फाइभको पावर एन माइनस वान है। अलिकति धेरै सारेर चाहिँ हाम्रो 3n minus 2 divide by फाइभको पावर एन, यो चाहिँ आइसोलेट हुने भयो है, ठिक छ। ल अब यसलाई माइनस गरिदियो भने माइनस है अघि यस्तै 4 by 5 of Sn equals to कति हुने भयो भने 1 प्लस यो भनेको 3 बाई 5 है, यो भनेको 3 बाई 5 स्क्वायर, यो भनेको 3 बाई 5 क्युब। यस्तै गर्दै हरेकचोटि 3 नै आउँछ है त। ल यो माइनस गरेर त यो माइनस यो गऱ्यो भने 3n minus 2 minus यो भनेको माथि 3 नै बच्छ, 5n minus 1 बस्ने भयो, प्लस यो चाहिँ हाम्रो केहीसँग पनि छैन, माइनस है, प्लस होइन माइनस हो। 3n minus 2 divide by 5 को पावर एन है। बुझ्यो? मेरो भित्र चाहिँ कतिवटा टर्म्ससम्म गएको छ भनेर कसैले भन्न सक्छ? भित्र एन माइनस वान टर्मसम्म गएको छ है। किन गएको छ भनेर म यतातिर भनिदिन्छु। वान चाहिँ यतातिर छ है, भने यहाँदेखि कहाँसम्म जाने हो भने यहाँसम्म जाने हो, हो कि नि त, यिनीहरूबाट माइनस गर्ने हो। अब वानसँग मिलाएर यो एनवटा टर्म थियो भने एन वान बाहेकको टर्महरू चाहिँ एन माइनस है। यो सिम्पल लजिक छ। र म तलबाट हेर्दाखेरि यहाँसम्म एन थिए, अब सबैलाई माइनस गरेको चाहिँ एक्सेप्ट this है, त्यही भएर यो बाहेकको सबै टर्महरूलाई चाहिँ माइनस एन माइनस वानसम्म जान्छ है, त्यो भन्नु नि मिल्यो। ल अब हाम्रो 4/5 SN equals कति हुने भयो त भने 1 प्लस 3 कमन आउँछ, 1/5 प्लस 1/5 को स्क्वायर प्लस 1/5 को क्युब है, प्लस डट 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 डटसम्म गएको छ, प्लस 3/5 को पावर एन माइनस वानसम्म गएको छ है, minus 3 n minus 2 divide by 5 को पावर एनसम्म गएको छ है। बुझिन्छ? बुझिन्छ कि बुझिँदैन त? अब एउटा क्वेसन एउटा नभए जियोमेट्रिक सिरिज इमर्ज भयो कि भएन? भयो है। कुन जियोमेट्रिक सिरिज इमर्ज भयो भने 1/5, 1/5 square, 1/5 cube है, यो हाम्रो जियोमेट्रिक सिरिज चाहिँ अराइज भयो। यसको ए भनेको कति रे? 1/5 है। यसको आर भनेको कति? 1/5 है। यसको थाहा छ के हुन्छ भनेर? सम एसएन भनेर पढेर आएको कुरा हो। जियोमेट्रिक सिरिजको सम कति हुन्छ? इन्फाइनाइट सिरिज नै पढेर आएको तिमीले त 11। कति हुन्छ भन त? A 1 minus r power n divide by 1 minus r नभए r power minus 1 divide by r minus 1 है, जे हुन्छ। अब रेसियो चाहिँ के छ, प्लस छ कि माइनस छ भन्ने कुरामा चाहिँ फरक पर्ने है, किन सम त नेगेटिभ आउने भएन। यो हाम्रो फर्मुला पढेर आएको हो भने यो कुराको चाहिँ हामीले सम निकाल्न सक्छौँ त सक्छौँ है। कसरी सक्छौँ भन्ने हेर त, हाम्रो ए भनेको कति हो? ए भनेको जस्तो यसलाई म अरू सबै लेखिहाल्छु है, equals to 1 plus 3 into a भनेको कति हो त? 1/5 हो। अनि 1 माइनस are भनेको 1/5, आरको पावर कति गर्नु थियो? एन गर्नु थियो, तर यहाँ एनसम्म गएको छ त, 1देखि एन माइनस वानसम्म गएको छ, त्यही भएर एन माइनस वानसम्म जाने भयो, डिभाइड बाई 1 माइनस are. यो चाहिँ हाम्रो यहाँसम्म आउने भयो है, फाइभको पावर एन है। अनि हाम्रो 4/5 एसएन हामीलाई अझै पनि चाहिएको एसएन नै हो है त, त्यही भएर हामीले एसएनलाई अहिलेसम्म आइसोलेट गरेर लेखेको छौँ है। तल कति बच्ने भयो भने 4/5 बच्ने भयो, 5 5 त गइहाल्छ, 3 1 माइनस कति हुन्छ भने 1/5 को power n minus 1 divide by 4 minus 3 n minus 2 divide by 5 power n. यो त हाम्रो थाहा नै छ है। 4/5 एसएन भनेको कति आउने भयो हेर त, यसलाई सम गर्न सकिन्छ अब, यसलाई छुट्याइदियो है। 3/4 चाहिँ हाम्रो यो भयो माइनस 3/4 1 5को पावर एन माइनस 1 है, माइनस कति छ भने 3 n minus 2 divide by 5को power an. अब यहाँदेखि त सिम्पल म्याथमेटिक्स मात्र हो है। 1 प्लस 3/4 माइनस हाम्रो अब यसलाई मैले डाइरेक्ट के गर्छु भने यसलाई मैले डाइरेक्ट यसरी चेन्ज गरिदिन्छु है त। यो भनेको नभए हेर है, यहाँ म के गरेँ भनेर, ल 5को power n divide by 5 हो यो भनेको, अनि 5ले चाहिँ मैले माथि मल्टिप्लाई गरेर लगाउनु पाइन्छ है, 5 है माइनस 3 एन माइनस 2, एलसिएम लिनलाई मात्र है त। यसलाई 4ले मल्टिप्लाई गऱ्यो भने यसलाई पनि 4ले मल्टिप्लाई गर्नु खोज्यो भने के आउँछ त हेर त, 4/5 SN equals to 1 plus 3/4 minus 15 minus 3 n plus 8, 3 होइन है 12 किनभने मल्टिप्लाई भयो है, डिभाइड बाई 4 इन्टु 5 को पावर एन है, ठिक छ। भने 4 बाई 5 एसएन भनेको कति रहेछ भने 4 इन्टु भनेको 7 भयो, 7 by 4 minus 15 minus 12 n भने यो चाहिँ डाइरेक्ट लेखिदिइहालौँ, कति हुन्छ 15 प्लस 13 भनेको 23 भयो, minus 12 n divide by हाम्रो 4 इन्टु 5 एन है। अब एसएनलाई हामीले आइसोलेट गर्ने, अब त्यसको भ्यालु चाहिँ अझै अझै फर्दर जान्छ है, पक्का जान्छ, गर्नु मात्रै पऱ्यो है, जान्छ जान्छ है। ल एसएन इक्वल्स टु कति हुने भयो भने 5ले मल्टिप्लाई गरेर त 35 डिभाइड बाई 16 माइनस 5ले मल्टिप्लाई गरेर 5 भनेको डिभाइड बाई 5 भइहाल्यो हाम्रो, 23 माइनस 12 एन भयो, डिभाइड बाई 16 इन्टु 5को पावर एन भयो, यो माइनस 1 हुन्छ, यो सक्यो है। यति आउँछ, अझ यसलाई कम्प्लिट नगर भन्छु, ठिकै छ, यहीँसम्म ठिक छ है, ठिक छ। बुझ्यो कि बुझेन यो क्वेसन? एसएन निकाल्ने है हामीले, यत्रो गरेको हामीले एसएन निकाल्न मात्रै हो है। अब एसएन निकाल्ने यो क्वेसन चाहिँ गाह्रोवाला क्वेसन हो, गाह्रो क्याटेगोरीको, तिमीहरू खासै सोध्दैन है। किनभने तपाईँहरू तिमीहरूको जुन थियो नि अघि जुन आएको थियो के अरे मल्टिप्लाईमा आएको, त्यो वाला चाहिँ अलिक बढी सोध्छ, फ्रिक्वेन्टली सोध्छ है त्यो क्वेसन। त्यो भयो। त्यो बाहेकको अर्को एउटा क्वेसन चाहिँ यो छ है, त्यो बाहेकको सोध्ने क्वेसन चाहिँ एउटा यो हो। यो क्वेसन चाहिँ म अलिकति हेर, कति टाइम छ, ए कति छिटो 56 9 बज्न आँटिसक्यो। ल हाम्रो के छ भने sum of the n term नै सोधेको छ, बुझिहाल्यो पक्कै कति कति हो भनेर। यसको चाहिँ हाम्रो के सोधेको छ भने सम निकाल्न सोधेको छ है त। ल सम निकाल्न सोध्यो भने के सोध्यो भने यस्तो खालको क्वेसनहरू चाहिँ सजिलो छ है, यो क्वेसन खासै गाह्रो कुरा के होइन। ए 7 7 7 है, 7 7 7 प्लस डट कति हो त, 7लाई कमन लिएर हेर त। अब हरेक कुरामा कतिले मल्टिप्लाई गरेको छ, त्यहीले यसो निकालेर हेऱ्यो भने पनि पुगिहाल्छ होइन। ल लास्टमा सबै क्वेसन यस्तो खालको हरेक क्वेसनहरू यही प्याटर्न बस्ने, पछाडि अगाडिको नम्बर मात्रै फरक पार्छ है। अब के गर्नु पऱ्यो भने यो कुन सिरिजमा छ भन्ने कुरा अलिकति हेर्न खोज्यो भने के छ त भने अलिकति नबुझिला है, यही गर्न खोज्यो भने यसलाई अलिकति 0.1 प्लस 0.11 प्लस 0.111 वाला प्याटर्नमा आयो भने अब यहाँदेखि चाहिँ के गर्ने भन्ने कुरा चाहिँ म भनिदिन्छु है त। यसलाई यो प्याटर्नलाई है चेन्ज गर्नुपर्ने हामीले यस्तोमा खालकोमा चेन्ज गरौँ है। 0.9 प्लस 0.99 प्लस 0.999 plus dot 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 यस्तोमा जान्छ है। किन गयो भन्ने कुरा चाहिँ अब यहाँदेखि त यो स्टेप है, यो स्टेप अलिकति ध्यान दिएर हेर। यो भनेको 1 माइनस 0.1 हो है, यो भनेको 1 माइनस 0.01 हो, प्लस यो भनेको 1 माइनस 0.001 हो है, प्लस डट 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 यहाँसम्म जान्छ है, ठिक छ। भने हेर त 7/9 है, 7/9 यहाँसम्म त थाहा छ। यो भनेको चिज चाहिँ के छ भनेर हेर्दा त भने 1 1 1 1 1 सबैमा 1 छ, त्यो यान 1 सबैलाई सम गर्ने भने यान बन्छ है, माइनस 0.1 प्लस 0.01 प्लस 0.001 है, यहाँसम्म जाने भयो है। भने अब यो कुरा हेर, भने यान माइनस यो चिज चाहिँ केमा छ त भने जियोमेट्रिक सिरिजमा। भने हामी माथिको त्यत्रो दुःख गरेको किन रहेछ भने जियोमेट्रिक सिरिजमा लगाउने है। जियोमेट्रिक सिरिजको सम निकाल्न, जियोमेट्रिक सिरिजको सम के हो त भने ए है, ए इन्टु 1 माइनस are भनेको कति छ 0.1 नै छ, यसको पावर कति भने एन है, डिभाइडेड बाई हाम्रो कति बस्ने भयो भने 1 माइनस 0.1 बस्ने भयो है। अगाडिको 7/9 जस्ताको जस्तै छ। अब यसलाई 7/9 है, एन माइनस कति बच्छ भने यो भनेको 0.9 भइहाल्यो, 1 0.1 upon 0.9 भनेको 1/9 हो। 1 माइनस यसलाई कसरी लेख्न मिल्यो, 1/10 को पावर यहाँ लेख्न मिल्यो है। यसरी लेख्थेँ सजिलो होला, डेसिमलमा नराख भन्छु है। 7/9 n minus 7/81 1 minus 1/10 को पावर एन। अब यसलाई गर्ने एउटा ठ्याक्कै फर्मुला आउँछ है, यसको ठ्याक्कै फर्मुला आउँछ र अब यसरी सोच्यो भने फर्मुलाको डेरिभेसन नै हो यो खासमा है। तर के बुझ भने जस हामीले के गरेको रहेछ भने जियोमेट्रिक सिरिजमा लग्न अलिकति दुःख गरेको रहेछ है, बुझ्यो? जियोमेट्रिक सिरिजमा लग्नलाई मात्र हो। जियोमेट्रिक सिरिजमा लग्न के गर्नु पऱ्यो भने सुरुमा 9ले डिभाइड एन्ड मल्टिप्लाई, त्यसपछि 1ले माइनस गऱ्यो भने ट्याक्क जियोमेट्रिक सिरिजमा जान्छ है। ठिक छ, बुझ्यो कि बुझेन? ठिक छ। ल अब यसपछि एउटा फाइनल क्वेसन गरौँ है। अनि अब आज ठ्याक्क 9 बज्यो है। अब के हुन्छ तिमीहरूको अर्को क्लास मलाई पनि ठ्याक्क थाहा भएन, म तिमीहरूलाई अलिक टेलिग्राममा एनाउन्समेन्ट आउँछ है, भएछ भने आज चाहिँ यहीँसम्म सकौँ हामीले है, किनभने हाम्रो टाइम छ। अब सिक्वेन्स एन्ड सिरिज ठ्याक्क 2 दिनमा है, टु आवरमा सक्नुपर्ने हो, 2 आवरमै सकिन्छ हाम्रो है। ल अब एउटा लास्ट क्वेसन गरौँ अनि हामी ब्याकअप गरौँ है। ल यो यस्तो खालको क्वेसन सोधेको छ है। अब यो क्वेसन पनि खासै गाह्रो कुरा होइन है। 3 2 4 अब यस्तो खालको क्वेसनहरू गर्नु पऱ्यो भने तिमीहरूले बुझ्ने के हो भने अब मल्टिप्लाई गर्दा कस्तो थियो, डिभाइड गर्दा कस्तो छ भने यसको एन्थ टर्म यसो हेर्न खोज्यो भने हेर त, माथि 1 छ, ठिक छ। फर्स्ट 1 2 3 4 5 6, अरू 1 2 3 4 5 6 भनेको एन है, 2 3 4 5 6 भनेको कति भने एन प्लस 1 भने सजिलो, गाह्रो छ र छैन, सजिलो। तर यस्तो सजिलो क्वेसन चाहिँ लास्टमा किन गर्थ्यौँ होला र होइन, अलिकति के गाह्रो भएर यसको एसएन चाहिँ कसरी निकाल्ने भनेर ट्रिकी छ, अलिकति ट्रिकी छ है। के गर्न सकिन्छ होला त, के गर्न सकिन्छ भन त एन्थ टर्मको लागि? ल जब यस्तो खालको हुन्छ नि, जब केही आइडिया आउँदैन तब के गर्ने भने यो चिजलाई छुट्याइदिने है, 1 by n plus A n minus 1 by n plus 1 partial fraction है। इन्टिग्रेसनमा पढेर आएको, यहाँ पार्सियल फ्र्याक्सन मात्र गरेको हामीले। पार्सियल फ्र्याक्सन किन गरेको भने अहिले टिएन निकाल्न सजिलो हुन्छ भन्ने मात्र हो है, टिएन निकाल्न सजिलो हुन्छ भन्ने मात्र हो है। अब हेर त, यो भनेको हाम्रो टिएन हो, टिएन हो। टी1 भनेको कति हुन्छ त? 1 minus 1 by 2। T2 भनेको कति हुन्छ त? 1 by 2 minus 1 by 3। T3 भनेको कति हुन्छ त? 1 by 3 plus 1 by 4, 1 by 4 होइन, टी बाई 4 होइन, 1 by 4 minus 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 है। ल किन गरेको रहेछ देख्यौ? 1 by 2 1 by 2 1 by 3 1 by 3 1 by 4 1 by 4 cancel out हुन्छ, त्यही भएर है। यस्तै गरी हामी टिएनसम्म पुग्यो भने 1 by n minus 1 by n plus 1 नै हुन्छ, सेम कुरा है। टिएन माथि लेखिसकेको छ, त्यही पनि एकचोटि फर्मेलिटीको लागि लेख्दा मात्र हो। सबलाई एड गऱ्यो भने T1 plus T2 plus T3 plus dot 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 टिएनसम्म गऱ्यो भने कति आउँछ त भने हाम्रो माथि कति थियो? 1 थियो होइन, 1 अनि यो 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 सब घट्यो, बच्यो कति? 1 एन प्लस 1 घट्यो, बच्यो है। यो हामीले के गरेको रहेछ, यो आइडिया कहाँदेखि आयो? फर्स्ट हामीले फर्स्ट डेरिभेसन जुन गरेको थियो यो च्याप्टरमा, त्यहीँदेखि हाम्रो यो आइडिया आयो है त, ठिक छ। भने एसएन भनेको कति रहेछ त भने n plus 1 minus 1 divide by n plus 1 है, एन बाई एन प्लस 1 हाम्रो सम भयो है, यसको सम रहेछ है, हाम्रो सम आयो भने यो बाहेक यो गाह्रो कुरा भएन। यो बाहेकको अलिकति कुरा म गर्छु, के गर्छु भने एसएन दिएको बेला टिएन चाहिँ कसरी निकाल्ने। अब यो चाहिँ ठ्याक्क क्वेसन सोध्दैन है, यो क्वेसन हाम्रो 9 क्लासमा पढ्थ्यौँ है, थाहा छ टिएनको formula SN minus SN minus 1 है। एन जस्तो एसएन हामीले कति दिएको छ भने एन बाई एन प्लस 1। अब यही क्वेसनलाई अलिकति हेरौँ न, n by n plus 1 minus n minus 1 divide by n, यो हो है। भने n square minus n plus 1 divide by n square plus एनमा चाहिँ बच्यो है। माथिको फ्याक्टराइज हुन्छ, अब एनलाई कमन लिँदा पनि भयो है। के गडबड गऱ्यो क्या मैले? गरेछु है, अलिकति गडबड भएछ।
N square minus n square plus 1 हुन्छ माथि, तल चाहिँ एन एन प्लस 1 हुन्छ है। यो कट्यो, 1 by n n plus 1 है। हाम्रो ओरिजिनली कुरा यही थियो, टिएन हाम्रो यही थियो ओरिजिनली। भने एसएन दिएको बेला टिएन निकाल्न सकिन्छ, टिएन दिएको बेला एसएन निकाल्न खासै गाह्रो कुरो भएन है त। अनि त्यसपछि चाहिँ सिक्वेन्स र सिरिज कसरी कम्प्युट गर्ने भन्ने एउटा मेन हाम्रो प्रब्लम थियो है, त्यो भयो। अब सेकेन्ड पार्ट चाहिँ हाम्रो के छ भने म्याथमेटिकल इन्डक्सनको पार्ट छ है त। म्याथमेटिकल इन्डक्सन चाहिँ सिक्वेन्स एन्ड सिरिजमा किन पढाउने, यो त जेनरल के हो भने जेनरल वे अफ प्रुभिङ थ्योरमहरू है, जेनरल वेहरू भयो है। म्याथमेटिकल इन्डक्सन भनेको चाहिँ एउटा कस्तो भने जस्तो थ्योरम प्रुभ गर्नलाई धेरै तरिकाहरू हुन्छ है। एउटा कन्ट्राडिक्सन भन्ने हुन्छ, नभए तिमीहरूले जति पनि पढेन अहिलेसम्म सबै थ्योरम गर्ने प्रुभ गर्ने तरिकाहरू थियो। म्याथमेटिकल इन्डक्सन चाहिँ त्यहीमा अलिकति एउटा सानो एडिसन मात्र हो है। अनि सिक्वेन्स एन्ड सिरिजमा किन पढ्ने भने अहिले हामीले जुन लेभलमा गर्दैछौँ नि यो लेभलमा धेरै जसो सिक्वेन्स एन्ड सिरिजकै क्वेसनहरू छ है त। त्यही भएर मोस्टली हामीले पढ्ने भनेको सिक्वेन्स एन्ड सिरिजकै क्वेसनहरू पढ्छौँ। अनि त्यसलाई चाहिँ म्याथमेटिकल इन्डक्सनवाला तरिकाले कसरी ट्याकल गर्ने भन्ने हाम्रो मेन समस्या है। ल जस्तो इक्जाम्पलको लागि एउटा क्वेसन छ है। ल नभए यतादेखि सुरु गरौँ, म्याथमेटिकल इन्डक्सनको डेफिनेसनबाटै सुरु गरौँ के हो भनेर है। म्याथमेटिकल इन्डक्सन भनेको के हो भने एउटा तरिका हो, मेथड त बुझिहाल्यो तिमीले है। एउटा तरिका हो के गर्नलाई, थ्योरमहरू प्रुभ गर्नलाई, कुनै पनि आइडेन्टिटीहरू प्रुभ गर्नलाई। अब आइडेन्टिटी भनेको के भनेर मैले हिजो भनिहालेँ तिमीहरूलाई है। कुनै पनि यस्तो इक्वेसनको रूपमा हुन्छ है, तर अलवेज ट्रु है। क्वेसनहरू त इक्वेसनमा भएर मात्र ट्रु भएको हुन्छ, जस्तो एक्स इक्वल्स टु वाई भनेको त इक्वेसनमा भएर मात्र ट्रु हो नि त। तर जस्तो एक्स प्लस वाइको whole square equals to x square plus y square plus 2xy भनेको त अलवेज ट्रु हो नि त। जेसुकै होला, जस्तो कन्डिसन आयो भने त्यो अलवेज ट्रु हुन्छ, त्यसलाई चाहिँ आइडेन्टिटी भन्छ। फर्मुला खोलेको भन्छ नि, ठ्याक्कै त्यही हो, आइडेन्टिटी भनेको त्यही हो। त्यसलाई प्रुभ गर्नु पऱ्यो भने म्याथमेटिकल इन्डक्सन भन्ने एउटा तरिका भयो है। यो तरिकामा के गर्छौँ भने कुनै पनि हामीलाई स्टेटमेन्ट दिएको हुन्छ है, कुनै स्टेटमेन्ट हामीले जस्तो पी अफ एन भनेर एउटा स्टेटमेन्ट कन्सिडर गऱ्यो भने यो चाहिँ एन इक्वल्स टु वानमा ट्रु छ भनेर तिमीहरूले के गर्नु पऱ्यो भने देखाउनु पऱ्यो। नभए अब कहाँदेखि सुरु हुन्छ, यहाँ n is always greater equals to 4 भनेर यस्तो दियो भने, यस्तो खालको एउटा क्वेसन छ दियो भने हामीले 4बाट सुरु गर्नुपर्छ है। नभए जस्तो n is greater or equals to 2 दियो भने, नभए एन ग्रेटर देन 3 दियो भने 4बाट सुरु गरौँला, जहाँदेखि सुरु गर्छौँ। तर जेनरली हाम्रो आइडिया चाहिँ के छ भने 1बाट सुरु गर्ने है, ट्रु हुन्छ, किनभने ट्रु भएन भने त्यो त हाम्रो आइडिया नै काम लाग्ने भएन। यसपछि हामीले पिएन चाहिँ एन इक्वल्स टु के भन्ने जुन एउटा भ्यालु राखेर आर्बिट्रेरी भ्यालु, जस्तो के भनेको एउटा आर्बिट्रेरी भ्यालु भयो है, जे पनि हुनसक्छ, त्यो चाहिँ अहिले हामीले भेरिएबल जस्तो कन्सिडर गरेर गऱ्यौँ है। यसो राख्यो भने यो चाहिँ ट्रु हुन्छ भनेर हामीले अज्युम मात्रै गर्नु पऱ्यो है। ट्रु हुन्छ भने हामीलाई थाहा छैन, यो म्याथमेटिक्समा ट्रु छ भनेर अहिलेसम्म थाहा छैन हामीले, तर अज्युम चाहिँ गर्नु पऱ्यो। अज्युम किन गर्नु पऱ्यो भने हेर त पिएन भन्ने जुन चिज छ नि, यो चाहिँ एन इक्वल्स टु के प्लस वानमा भन्ने एउटा नयाँ भेरिएबल है। के प्लस वान भनेको के को अर्को के एउटा इन्टिजर हो भने नेक्स्ट इन्टिजर है, त्यसको कन्जिक्युटिभ इन्टिजरमा चाहिँ ट्रु हुन्छ भनेर हामीले के गर्नु पऱ्यो भने प्रुभ गर्नु पऱ्यो। अब यस्तो यो बिचको टर्म चाहिँ किन गरेको भने जस्तो कुनै पनि थ्योरम हुन्छ, कुनै पनि जेनरल थ्योरम हुन्छ नि, त्यसले म्याथमेटिकल बेसिक प्याटर्न चाहिँ फलो गर्छ है। बेसिक प्याटर्न चाहिँ के हुन्छ भने कुनै पनि थ्योरम है वानमा ट्रु छ भने त्यो वानमा मात्रै पनि ट्रु पनि त हुनसक्छ नि। त्यही भएर हामीले के गर्यौँ भने एन इक्वल्स टु केमा चाहिँ एउटा कन्सिडर मात्रै गऱ्यौँ है। कन्सिडर किन गर्यौँ भने यो चिज चाहिँ प्रुभ गर्नु थियो नि हामीलाई। यदि यो चिज नै गलत रहेछ, एन इक्वल्स टु केमा नै थ्योरम चल्दो रहेछ भने त के एन इक्वल्स टु के प्लस वानमा पनि आउँदैन नि त। त्यही भएर यो चिज चाहिँ प्रुभ हुन सकिँदैन। तर हाम्रो क्वेसनहरू चाहिँ सब प्रुभ गर्न मिल्ने नै हुन्छ है, प्रुभ नै हुनेवाला है। त्यस्तो भयो। अब कस्तो भने एउटा इक्जाम्पलबाट सुरु गरौँ है। फर्स्ट इक्जाम्पल के दिन्छु भने 1 + 5 + 9 + 13 गर्दा गर्दै हाम्रो प्लस 4 n minus 3 है। एन भनेको पनि कुनै पनि नम्बर है, जहाँसम्म पनि पुग्न सक्छ। 4 n minus 3 भनेको अर्को एउटा भेरिएबल टाइपको भयो है, एनलाई भेरिएबल कन्सिडर गर्ने हो भने है, equals to n 2 n minus 1 prove गर भन्छ है। ल एउटा थ्योरम भयो, यो पनि सिक्वेन्स एन्ड सिरिजको क्वेसन हो है। यो सिक्वेन्स एन्ड सिरिजलाई कन्सिडर गर्ने हो भने जस्तो तिमीहरूले फर्स्ट टर्म छ तिमीहरूसँग है, लास्ट टर्म छ है, अनि तिमीहरूको डिफ्रेन्स नि छ, यस्तो गर्ने हो भने सकिन्छ, सम निकाल्न सकिन्छ नि त, सकिँदैन त? सकिन्छ है डिफ्रेन्स। अनि लास्ट टर्म कहाँसम्म पुग्ने हो, एनको ठाउँमा यति राख्नु पऱ्यो है, त्यति राख्यो भने पुग्छ भने। अब यसलाई प्रुभ गर्ने चाहिँ कसरी भने के गर्नु भने के भनेको थियो भने पिएनलाई एउटा कन्सिडर गर्ने भनेको थिएन, let PN denote the given statement भनेर है। माथिको स्टेटमेन्टले चाहिँ डिनोट गर्यो, के भन्छ स्टेटमेन्ट हरेकचोटि लेख्नु परिराख्दैन नि त है, स्टेटमेन्ट भन्यो है। अब के गर्यो भने हाम्रो फर्स्ट स्टेप चाहिँ के हुन्छ भने for n equals to 1, n equals to 1 राखेर हेर एलएचएसमा के हुन्छ? एन इक्वल्स टु 1 राख्यो भने फर्स्ट नम्बर मात्रै हेर्ने हो है। एन इक्वल्स टु 1 राख्यो भने एलएचएस चाहिँ कति हुने भयो भने 1 हुने भयो। आरएचएस चाहिँ कति हुन्छ हेर त भने 1 into 2 into 1 minus 1 भनेको 1 नै हुने भयो। भने 10 है के हुन्छ भने P of 1 is true है, is true, नभए PN is true for n equals to 1 लेख्दा पनि हुन्छ, अलिक लामो भयो यत्तिकै लेख्दै मैले है। अब सेकेन्ड स्टेप चाहिँ हाम्रो के हुन्छ भने अब कता कता कलेजहरूमा गर्दा चाहिँ 1 र 2 दुइटालाई मानेर गर्छ त पर्दैन है, अननेसेसरी हुन्छ। गर्नु के पऱ्यो भने 1लाई मात्र प्रुभ गर्नु पऱ्यो ट्रु हो भनेर है। यसपछि के गर्नु पऱ्यो भने नेक्स्ट स्टेप चाहिँ हामीले के गर्छौँ भने अज्युम है, यो मैले बेसिक एउटा उसको लागि मात्र गरिदिएको है, बेसिक आइडिया लागोस् भनेर मात्र गरिदिएको है। योभन्दा कम्प्लिकेटेड क्वेसनहरू आउँछ तर यसमा गाह्रो क्वेसनहरू केही आउँदैन है त, खासै गाह्रो क्वेसनहरू आउँदैन। ल, assume that the statement is true for n equals to k है, n equals to k मा हाम्रो ट्रु छ भनेर अज्युम गर्नु पऱ्यो है। ट्रु छ भन्नुको अर्थ के हुँदै भयो भने हेर त 1 प्लस कति छ 5 प्लस 9 प्लस 13 गर्दा गर्दै हाम्रो कहाँसम्म पुग्यो त अघि 4 n minus 3 सम्म पुग्यो त। अब चाहिँ हामीले एनको ठाउँमा केलाई चाहिँ ट्रु हो भनेर अज्युम गरेको छौँ भने 4k minus 3 पुग्ने भयो। अनि यो ट्रु हो भने एलएचएस पनि अरे आरएचएस पनि त्यही हिसाबले आउनु भयो है। k into 2k minus 1 भन्ने चिज चाहिँ ट्रु, यो चिज जुन स्टेटमेन्ट लेखेँ नि मैले त्यो लामो, यो चाहिँ ट्रु हो भनेर अज्युम मात्र गरेको है, हाम्रो अज्युम गरेको। अब यसलाई बेस मानेर हामीले चाहिँ नेक्स्ट कुराहरू चाहिँ अझ प्रुभ गर्दै जाने है त, ठिक छ। ल अलिकति साइडमा लेख्छु है। अब यसको नेक्स्ट स्टेप चाहिँ के हुन्छ भने हामीले प्रुभ गर्नु के हो, हेर टु प्रुभ के लेखौँ भने हाम्रो 1 प्लस 5 प्लस 9 प्लस 13 गर्दा गर्दै हामी कहाँसम्म पुग्नुपर्ने थियो भने 4k plus 1 minus 3 है। यो गर्दा गर्दै कहाँसम्म थियो भने k plus 1 into 2k plus 1 minus 1। यो चाहिँ हामीले ट्रु प्रुभ है, प्रुभ गर्नु चाहिँ हामीले यो छ। अब हेर त म लेफ्ट ह्यान्ड साइडले लेख्छु है त। पी के प्लस 1 भनेको कति हुने भयो त 1 plus 5 plus 9 plus 13 plus dot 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 गर्दै यतातिरको साइड है। एउटा चाहिँ के प्लस 1 भन्दा अगाडि के आउँछ भन्ने कुरा चाहिँ थाहा पाउनु पऱ्यो है। तिमीहरूलाई कस्तो ठाउँमा के लाउने हो भन्ने त्यो कुरा चाहिँ थाहा पाउनु पऱ्यो। अब सिक्वेन्स एन्ड सिरिजमा के हुन्छ, जेनरली सिक्वेन्स एन्ड सिरिजको क्वेसनहरूमा के हुन्छ भने के प्लस 1सम्म पुग्छ नि, त्योभन्दा अगाडिको त्यो स्टेप चाहिँ लेखिदिइहाल्यो है, किनभने त्यो स्टेप भनेको त्यो केसम्मको हो, अनि त्यो केसम्मको चिज त हामीले अलरेडी प्रुभ गरिसकेको छ नि त, अनि त्यसमा सब्सटिट्युट गर्नु चाहिँ हामीलाई सजिलो हुन्छ है त। यसपछिको स्टेप के छ, 4k minus 3 हो है, प्लस यसपछि कति भयो भने 4 ए होइन है, ब्राकेट यता 4k plus 1 minus 3 हुने भयो है। यो चिज चाहिँ हाम्रो जेनरल स्टेटमेन्ट भयो है त। ल अब यो भनेको हाम्रो कति हो थाहा छ? यो चिज भनेको हाम्रो के थियो अघि हामीले प्रुभ गरेको थियो नि, k into 2k minus 1, यो हाम्रो अज्युम्ड हो है। अब यो अज्युम गरेर यतातिरबाट ट्रु स्टेटमेन्ट आउँछ भने यो अगाडिको पनि ट्रु थियो, यो पनि ट्रु भयो भने हाम्रो यत्तिकै थाहा भइहाल्छ है त। ल प्लस 4k plus 1 minus 3 है, यहाँसम्म आइपुग्यो। ल भने अब यसो कम्प्लिट गर्दाखेरि के आउँछ भने, कसैले ह्यान्ड रेज गरेको?
मैले बुझिनँ।
के चाहिँ बुझिनँ भन त?
यो यही त पी के प्लस 1 यो पुरै लाइनै बुझिनँ। त्यो 4k minus 3 कहाँबाट आयो?
ए हेर त सरलाई के हुन्छ भने, जस्तो मैले एउटा जेनरल स्टेटमेन्ट के लेख्छु भने हेर त, जेनरल स्टेटमेन्ट जस्तो 1 प्लस 2 प्लस 3 प्लस 4 गर्दा गर्दै म एउटा केसम्म पुग्छु अरे होइन। जस्तो यसलाई यो भनेको चाहिँ यो हो, थाहा छ नि तिमीहरूलाई हिजो पढेको, यहाँसम्म पुग्छु भने मेरो अब मैले के प्लस 1मा प्रुभ गर्नु पऱ्यो भने हेर त 1 प्लस 2 प्लस 3 गर्दा गर्दै प्लस के प्लस के प्लस 1मा लग्दाखेरि मलाई के सजिलो भयो भने हेर त, यो चिज त मैले अलरेडी अज्युम गरिसकेको छु नि त यो हो भनेर, हो कि होइन त? हो। र मैले के गलत लेखेको त होइन, किनभने के प्लस 1 भन्दा अगाडि त अभियसली के आउँछ नि त, हेर त इन्टिजर हो, सबै एक एकको डिफ्रेन्समा छ, कन्जिक्युटिभ इन्टिजर हो भने के प्लस 1 भन्दा अगाडि त के आउँछ नि त। त्यही भएर मैले यसलाई सब्सटिट्युट गर्न सजिलो हुन्छ भनेर मैले फर्स्टमा तिमीहरूलाई के भनेको थिएँ भने फर्स्टको जुन अज्युम गरेको जुन हाम्रो स्टेटमेन्ट छ नि यसलाई बेस मानेर गर्नुपर्छ अनि सजिलो हुन्छ। यत्तिकै गर्नु त मिल्दैन है, यत्तिकै गर्ने भए त नर्मली मिलिहाल्थ्यो नि, यो अज्युम गर्नै पर्दैन थियो। तर अज्युम गरेको किन भने यसलाई बेस मानेर प्रुभ गर्न चाहिँ सजिलो हुन्छ है, प्रुभ गर्न पोसिबल हुन्छ है, त्यही भएर गरेको, बुझ्यौ?
यो कहाँदेखि आयो भने बुझ्यो कि बुझेन? यो चाहिँ हाम्रो योभन्दा अगाडिको स्टेप हो, हो कि त?
बुझेँ।
ल, यो के प्लस वान हो भने यो के हो है? कति हुने भयो यसो खोलेर हेरौँ त। 2k square minus k plus 4k plus 4 minus 3 हुने भयो है। 2k square plus कति हुन्छ? 3k plus 1 हुन्छ। अब यसलाई फ्याक्टराइज गर्नु त खासै गाह्रो कुरा भएन है। फ्याक्टराइज गरेर हेरेँ त 2k square plus 2k plus k plus 1, अब पछाडिदेखि त वान मात्र कमन आउने भयो है। 2k plus 1 आउने भयो अनि एउटा चाहिँ के प्लस वान आउने भयो है। ल, के प्लस वान आउने भयो। अब हेर त हाम्रो प्रुभ गर्नु चाहिँ के थियो भने के प्लस वान अनि 2k plus 1 अनि होल माइनस वान भनेको यो चाहिँ कति हो भने के प्लस वान है, अनि हाम्रो 2k plus 2 minus 1 भनेको वान भने यही चिज रहेछ। अब यसलाई अलिकति मिलाएर लेख्ने मात्र, चिटिक्क पार्ने मात्र हो, नत्र हाम्रो थ्योरम चाहिँ प्रुभ भइसक्यो है त। ल, यो भनेको चाहिँ कति रहेछ भने 2k plus 1 minus 1 रहेछ, बुझ्यो? यहाँ यो कुरा चाहिँ हाम्रो मेन कुरा है त। यही चाहिँ हाम्रो प्रुभ गर्नु थियो। 10, अब लास्टमा के लेख्नु पऱ्यो भने thus the statement Pn is true for all integer है। अब कति भनेको चाहिँ इक्जाममा दिएको हुन्छ, for every natural number n लेखेको रहेछ। अब हामीले प्रुभ लास्टमा कन्क्लुजन चाहिँ के लेख्नु पऱ्यो भने thus the statement Pn जुन स्टेटमेन्ट छ नि यो चाहिँ हाम्रो ट्रु फर अल है नेचुरल नम्बर्स है, अल नेचुरल नम्बर्स। त्यसमा चाहिँ हामीले एनको भ्यालु जे राख्दा पनि भयो, तर नेचुरल हुनु पऱ्यो है। अब अरू राख्दा पनि हुन्छ होला पक्कै, तर हामी नेचुरल भनेको छ भने ठ्याक्क त्यो मात्र प्रुभ गर्नु पऱ्यो है त। ठिक छ? यो बुझेको बुझेन भन त। ल, यो बुझेन म अलिकति गाह्रो क्वेसन जान्छु है त। ल, एउटा अलिकति इन्ट्रेस्टिङ क्वेसन हिजै गरेको है, हामीले हिजो ट्याक्क प्रुभ गरेको थियो। यो क्वेसनलाई अलिकति आज म्याथमेटिकल इन्डक्सनबाट प्रुभ गरौँ न। वानको क्युब प्लस टूको क्युब, सिधा लेखौँ है। ल, वानको क्युब प्लस टूको क्युब प्लस थ्रीको क्युब गर्दा गर्दै हामी एनको क्युबसम्म पुग्यौँ भने हाम्रो कति थियो value? N n plus 1 by 2 है। यो किन हुन्छ, यसको स्क्वायर है, यो किन हुन्छ भनेर मैले भनेको थिएँ नि तिमीहरूलाई, एउटा आइडेन्टिटी भनिदिएको थिएँ नि। के हुन्छ भने जस्तो 1 प्लस 2 प्लस 3 गर्दै गर्दै हामी यदि एनसम्म जान्छौँ है, अब यसको स्क्वायर गर्छौँ भने यो चाहिँ always equals to 1 cube plus 2 cube plus 3 cube, यसले चाहिँ बेस राख्छ है त। यो फर्मुलामा चाहिँ यसको अलिकति भूमिका चाहिँ छ है, यो हाम्रो यो आइडेन्टिटीको एउटा भूमिका छ। आइडेन्टिटी किनभने नि अलवेज ट्रु छ है, इक्वेसनमा राखेर मात्रै होइन नि त, यो इक्वल्स टु यो अलवेज है। म्याथमेटिक्सको जुनसुकै बुकमा हेरेर गर्दा पनि जताबाट पनि हामीले जे गर्नु पऱ्यो नि यो चाहिँ अलवेज ट्रु हुन्छ है। एक्स इक्वल्स टु वाई भन्ने एउटा इक्वेसन मात्रै भयो, किनभने इक्वल नहुन सक्छ नि त है। त्यही भएर यो चाहिँ हामीलाई प्रुफ गर्नु पऱ्यो। के गर्नु पऱ्यो भने अब यसलाई ल लेट पी अफ एन के गर्नु पऱ्यो भने डिनोट the statement है, स्टेटमेन्ट कुन स्टेटमेन्ट भने the given statement है, ठिक छ। भने यो स्टेटमेन्टलाई यदि पी अफ एनले डिनोट गर्छ भने अब हाम्रो फर एन इक्वल्स टु 1 गऱ्यो भने पी अफ वान कति आउँछ त भने लेफ्ट ह्यान्ड साइडमा 1 नै हुने भयो। यो राइट ह्यान्ड साइडमा हेर त, नभए यसलाई राइट ह्यान्ड साइडमा यस्तो लेखौँ है, कति हुन्छ 1 into 1 plus 1 divide by 2 को होल स्क्वायर भने यो चाहिँ 1 नै आउने भयो, किनभने 2 र 2 त कटेर जान्छ है, यो होल स्क्वायर है, कटेर जान्छ भने के लेख्नु पऱ्यो भने thus P of 1 is true है। नेक्स्ट स्टेप चाहिँ हाम्रो के थियो भने assume P of n is true for n equals to के गर्यो भने हाम्रो कति आउँछ पिके नै यत्तिकै लेखौँ है। यत्तिकै लेख्यो भने हामीले 1 को क्युब प्लस 2 को क्युब प्लस 3 को क्युब गर्दा गर्दै हामी कहाँसम्म पुग्छौँ भने के को क्युबसम्म पुग्छौँ भने इक्वल्स टु कति हुने भयो त भने k k plus 1 square divide by 2 whole square है, यहाँसम्म पुग्छ। यो कुरा चाहिँ हामी थाहा पायौँ है, अज्युम गरेको कुरा। अब यसलाई चाहिँ बेस राखेर पछाडिको क्वेसनहरू गर्नु पऱ्यो है त, ठिक छ। ल अब पछाडिको स्टेपहरू चाहिँ for n equals to k plus 1 है। प्रुभ गर्न के छ भने यसो लेखिदिइहालौँ सुरुमा, सजिलो हुन्छ है, पछि हेरिराख्नु पर्दैन है। 1 cube plus 2 cube plus 3 cube plus dot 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 plus k plus 1 को होल क्युब यहाँसम्म पुग्छ है हामी। ल कति हुने भयो के प्लस 1 अनि के प्लस 1 प्लस 1 भनेको के प्लस 2 भइहाल्यो, सिम्पली डिभाइड बाई 2 अनि होल स्क्वायर है त, ठिक छ। ल अलिकति साइडमा अब के गर्नु पऱ्यो भने यसो हेर त, हाम्रो यो स्टेटमेन्टलाई चाहिँ एकचोटि लेखौँ है। ल 1 को क्युब प्लस 2 को क्युब प्लस 3 को क्युब प्लस 4 को क्युब भन्दा पनि यत्तिकै है। के को क्युब है, मैले यहाँ किन लेखेको भनेर थाहा पाइसक्यो होला, किनभने हामीले यो वाला कुरा चाहिँ हामीले अज्युम गरिसकेको छौँ, हामीले सब्सटिट्युट गर्दा सजिलो भइहाल्यो है। ल k plus 1 k plus 2 divide by 2 को होल स्क्वायर है, यहाँसम्म पुग्यो। अब यो कुरा चाहिँ हामीले के अज्युम गरेको छौँ भन्ने थाहा छ नि, k into k plus 1 divide by 2 को होल स्क्वायर है, प्लस के प्लस 1 को क्युब कति हुन्छ अनि अब चाहिँ यसलाई के गर्नु पऱ्यो भने यो वाला कुराहरू चाहिँ हामीले योसँग बराबर भनेर बुझाउनु पऱ्यो है। यो कुरा चाहिँ यति भयो। अब यसलाई हामीले यो कुराले अब इभ्यालुएट गर्दै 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 यो कुरासम्म पुऱ्याउनु सक्यो भने त दुइटा बराबर रहेछ नि, थाहा पाउनु पऱ्यो, थाहा पाइयो नि त है, थाहा पाइहाल्यो। ल अब यसलाई चाहिँ अलिकति सल्भ गऱ्यो भने ठ्याक्क आइदिन्छ है, धेरै दुःख गर्नु पर्दैन। के थाहा पाउनु पऱ्यो भने कतै नझुक्किनु है, कतै झुक्किनु भएन, अनि ठ्याक्क आउँछ है, मजाले आउँछ। ल हाम्रो के हुने भयो हेर त, k square plus k divide by 2 को होल स्क्वायर। अब यत्तिकै खोल्दा हुन्छ है, झन् कम्प्लिकेटेड हुन्छ। ल के को square into k square plus 2k plus 1 divided by 2, 2 and 4 है, होल स्क्वायर हो 4 प्लस के प्लस 1 को होल क्युब। अझ यसलाई जाउँ, के हुने भयो हेर त, के को power 4 plus 2k cube plus के को स्क्वायर है। अब डिभाइड बाई 4, अब क्युबको फर्मुला चाहिँ आउनुपर्छ है। ल cube plus 1 cube plus 3k k plus 1 है। अनि अब यसलाई यसो एलसिएम लियौँ भने त आइहाल्यो होइन, 2k cube plus k square. हेर त 4 अहिलेसम्म तलको तलै छ होइन, हाम्रो ओरिजिनल फर्मुलामा प्रुभ गर्ने ठाउँमा चाहिँ 4 थियो नै है, 4 थियो। अब त्यो चाहिँ इन्याक्ट रहने है त, ठिक छ। अब यसरी नै थाहा हुन्छ हामी राइट ट्र्याकमा छौँ भनेर है। Plus 4k cube plus 4 plus 12k square plus 12k है, होल डिभाइड बाई 4। अलिकति मेस देखिरहेको छ है। ल यसलाई अलिकति क्लिन गऱ्यो भने के को पावर 4 प्लस हाम्रो 6k cube भयो प्लस के स्क्वायरमा हाम्रो 13k square छ है, प्लस 12k plus कसम्म पुग्छ, 4सम्म पुग्छ है, थाहा छ। ल अब अलिकति लामो आयो है, तर डराउनु परेन। ल डराउनु परेन किनभने हामीलाई ओरिजिनल कुरा थाहा छ नि त। मेन हाम्रो प्रुभ गर्नु चाहिँ के थियो भने k plus 1 k plus 2 divide by कति गरेको थियो भने 4 2 है, 2 थियो स्क्वायर। अब चाहिँ यहाँदेखि यो के कसरी लग्ने भन्ने कुरा थाहा पाएन भने उल्टोदेखि स्टार्ट गर्दा हुन्छ है। ल र सानो ट्रिक हो, खासमा गर्नु त नहुने तर मिल्छ है, गर्दा मिल्छ। किनभने यहाँदेखि यता लग्ने कसरी थाहा छैन, तर इभेन्चुअली यो आउनै पर्ने हो भने यसरी उल्टो गर्दा पनि आइहाल्छ है। तर यसलाई फ्याक्टराइज गरेपछि झन् राम्रो। यसलाई यसो चेक गरौँ है, चेक गर्न के गर्नु पऱ्यो, चेक मात्र गर्नु, हामीले राइट ट्र्याकमा छ कि छैन भनेर, माथि केही रङ छ कि भनेर चेक मात्र गर्नु खोजेको है। ल कति हुनुभयो, k square plus 3k plus 2 divide by 2 whole square है। ल अब यसको स्क्वायरको फर्मुला थाहा छ, ए प्लस बी प्लस सीको स्क्वायरको फर्मुला थाहा छ भने डाइरेक्ट खोल्दा हुन्छ। के को क्युब प्लस 3 भनेको 9k square है, प्लस 4 प्लस अब यसलाई के गर्नुपर्छ भने 2ac 2ab 2bc है, 2 इन्टु भनेको 6k cube हुने भयो है। अनि हाम्रो इन्दिराले मल्टिप्लाई गर्यो है, इन्दिराले मल्टिप्लाई गर्दाखेरि प्लस 12k हुने भयो है। अनि फेरि इन्दिराले मल्टिप्लाई गर्यो भने 4k square हुने भयो त। ल हेर त, अनि डिभाइड बाई 4 त हाम्रो जस्ताको तसै छ, डिभाइड बाई 4।
हेर त, के को पावर 4 प्लस हाम्रो कति आउँछ 6 के क्युब जस्ताको तस्तै छ, अनि यिनीहरूले मिलायो भने 13 के स्क्वायर भयो प्लस 12 के प्लस 4। हेर त ठ्याक्क सेम आयो कि आयो नि त, आयो। हामीलाई चाहिएको यही हो, किनभने हामीले फ्याक्टराइज गरेको थिएनौँ नि त यहाँ। भने अब यसलाई फ्याक्टराइज कसरी गर्नु मिल्दो रहेछ भने अब तिमीहरूले डाइरेक्ट माथि नखोली गरेको छ भने डाइरेक्टली आउँछ होला है, तर बट हामीले के गर्यो भने यता खोलिसक्यो, किनभने सिम्प्लिफाई भयो नि त, चेक गर्नु पनि मिल्छ, यसरी चेक गर्नु मिल्यो भने त अब त गल्ती छ भने थाहा, गल्ती छैन भने थाहा त भयो नि त। अब यसलाई डाइरेक्ट फर्मुलामा लेख्दा हुन्छ होइन, यसलाई के डाइरेक्ट फर्मुलामा के लेख्नु पऱ्यो भने k square plus 3 k plus 2 को होल स्क्वायर हो यो भन्न मिल्यो है, डिभाइड बाई 4। अब माथिको यसलाई फ्याक्टराइज गरिदिउँ, कति हुन्छ यसलाई फ्याक्टराइज गऱ्यो भने हाम्रो यता माथि आइसकेको छ के प्लस एउटा 1 हुने भयो अनि एउटा के प्लस होइन गरिहाल ल k square plus 2 k plus त्यही नै आउँछ, k plus 1 k plus 2 नै आउँछ, तर एकचोटि फ्याक्टराइज नै गरौँ। डिभाइड बाई 2 भने हेर त माथिदेखि के आयो भने अगाडिदेखि यहाँदेखि कमन चाहिँ के आयो है, यतादेखि 1 आयो के प्लस 1, अनि पछि कति भने के प्लस 2 बज्यो है, के प्लस 2 बज्यो, यसको त होल स्क्वायर छ तिमीलाई थाहा नै छ है, डिभाइड बाई 2 अनि यसको होल स्क्वायर हाम्रो थ्योरम चाहिँ प्रुभ भयो है, प्रुभ भयो यो थ्योरम चाहिँ। अब यति गऱ्यो भने त आइहाल्यो है। भने के गर्नु पर्दो रहेछ भने के जुन हाम्रो मागेको थियो नि, हामीले सुरुमा जुन अज्युम गरेको थियो नि केसँग केमा चाहिँ प्रुभ हुन्छ, अज्युम हुन्छ, ट्रु हुन्छ भनेर अज्युम गरेको थियो, त्यो चाहिँ गर्नु पऱ्यो, त्यो चाहिँ त्यसलाई चाहिँ बेस मान्नु पऱ्यो। अनि त्यसपछि त खासै गाह्रो कुरा चाहिँ रहेन। हामीले के गरेको छ सिक्वेन्स सिरिजवाला क्वेसनहरूमा सब्सटिट्युसनले मात्र हुन्छ है। अब चाहिँ अलिकति हामी अगाडि बढौँ, सिक्वेन्स एन्ड सिरिजका नर्मल क्वेसनहरूभन्दा अलिकति अगाडि बढ्यो भने के गर्नु पऱ्यो भने तिमीहरूले इक्जाममा सोद्धा डाइरेक्ट भन्छ है म्याथमेटिकल इन्डक्सनले प्रुभ गर्ने भनेर। अब चाहिँ प्रुभ गर्नुपर्ने के छ भने 10n plus whole plus है प्लस 3 into 4n plus 2 plus 5 है, यो कुरा के छ भने is divisible by 9 सोधेको छ है। ल के भन्नु पर्यो 9बाट जुन यो चिज छ नि यसलाई चाहिँ एनको भ्यालु जेसुकै राखे पनि एनले चाहिँ डिभाइड गर्छ, पर्फेक्टली डिभिजिबल हुन्छ, रिमाइन्डर 0 बच्छ भनेर प्रुभ गर भनेर सोधेको है त। ल अब यो पनि केही गाह्रो भएन, तिमीहरूले म्याथमेटिकल इन्डक्सन भनेर भने के हुन्छ, म्याथमेटिकल इन्डक्सन भनेपछि अब तिमीहरू सिम्पल स्टेपबाट बेबी स्टेप्स लिएर चाहिँ अगाडि बढ्नु पऱ्यो है। के के स्टेप छ, तिनवटा स्टेप छ है, तिनवटा स्टेपमा फर्स्ट स्टेप सजिलो भइहाल्यो है। ल फर एन इक्वल्स टु 1 राखेर हेर त कति हुन्छ, 10 को पावर 1 प्लस 3 इन्टु 4 को पावर कति हुन्छ 3 भयो प्लस 5, यो भनेको कति 10 प्लस 3 इन्टु 64 प्लस 5 भनेको 15 है, प्लस 3 इन्टु 64 भनेको कति हुन्छ, कति हुन्छ गर त 128 है, 128 प्लस 64 यसो गऱ्यो भने 207 निस्किन्छ है पक्कै। अब के गर्नु पऱ्यो भने 207 चाहिँ डिभिजिबल बाई 9 छ कि छैन भनेर हेर्नु पऱ्यो। 709 207 चाहिँ डिभिजिबल बाई 9 छ कि छैन त, 180 भनेपछि 20 भयो, 20 प्लस 3 23ले चाहिँ डिभाइड हुँदो रहेछ, 9 इन्टु 23 भनेको 207 हुँदो रहेछ है, थाहा छ नि। ल is divisible by 9, thus P1 is true है। ल ठिक छ, यो क्वेसन हाम्रो यो ट्रु छ भनेर आयो है, किनभने त हामीले न्युमेरिकली गरेर हेरेको। नाउ के अज्युम गरौँ भने now assume P of n is true for n equals to k भनेर गर्नु है। n equals to k सँग चाहिँ प्रुफ छ ऊ छ भनेर हाम्रो के अरे ट्रु छ भनेर प्रुफ अज्युम गर्नु पऱ्यो। यदि यो ट्रु छ भने के हुन्छ भने 10 को पावर k plus 3 into 4 को power k plus 2 plus 5 चाहिँ is divisible by, हरेकचोटि तिमीहरूको स्टेटमेन्टमा चाहिँ इक्वल्स टु साइन आउँछ होला, यसको भ्यालु दिन्छ होला भन्ने चाहिँ हुँदैन है। म्याथमा लजिक भन्ने यो चाहिँ लजिक अन्डर पर्छ है, लजिक अन्डर पर्छ है। यसमा चाहिँ के गर्नु पऱ्यो भने डिभिजिबल है, ल डिभिजिबल बाई 9। यसमा चाहिँ हाम्रो अलिकति लजिकसँग कुरा गर्छौँ, हाम्रो म्याथमेटिक्सभन्दा पनि बढी लजिकवाला थियो भने 11मै पढेर आयो है, त्यसको कुराहरू आउँछ बढी है। अब सिक्वेन्स एन्ड सिरिजवाला एउटा क्वेसन भयो, अनि यो चाहिँ लजिकवाला अलिकति फरक क्वेसन छ है। यस्तो दुईवटा प्याटर्न चाहिँ मेनली सोध्ने भनेको यही हो। ल भने यो चाहिँ हाम्रो डिभिजिबलमा 9 हुँदो रहेछ भन्ने कुरा थाहा पाउँ है। है फर हाम्रो n equals to k plus 1 को लागि चाहिँ गर्नु पऱ्यो है, k plus 1 को लागि चाहिँ के हुँदो रहेछ भनेर गर्नु पऱ्यो है। टु प्रुभ के रह्यो हाम्रो भने 10 को पावर k plus 1 है प्लस 3 इन्टु 4 को power k plus 3 plus 5 is divisible by 9 भन्ने थाहा पाउँ है। ल यो कुरा चाहिँ हामीले अज्युम गरेका कुराहरू भए। ल त्यसो भए हाम्रो पिके प्लस 1 चाहिँ कति हुने भयो त? पिके प्लस 1 चाहिँ कति हुने भयो भने 10 इन्टु के प्लस 1 हुने भयो प्लस 3 इन्टु 4 k plus 3 plus 5। अब यसलाई प्रुभ गर्ने चाहिँ कसरी भने अहिले चाहिँ हाम्रो अननोन क्वान्टिटी छ नि त्यो, हामीले यो डिभिजिबल बाई 9 हो कि होइन भने थाहा छैन। र यदि हामीले यसलाई कुनै पनि नोन क्वान्टिटीमा चेन्ज गर्न सक्यो है, जुन चाहिँ अभियसली डिभिजिबल बाई 9 छ भन्ने कुरा थाहा पायो भने, जस्तो एउटा अभियस हुन्छ नि, जस्तो 27हरू, जस्तो अहिले हामीलाई थाहा जुन नम्बरहरू थाहा छ नि त्यस्ता खालको नम्बरहरू भयो एउटा डिभिजिबल बाई 9। नभए अर्को कुरा चाहिँ के हुनसक्छ भने यो जुन चिज छ नि हामीले अज्युम गरेको चिज यही चाहिँ आइदिन सक्छ। यही आइदियो भने त यो त हामीले डिभिजिबल बाई 9 छ भनेर अज्युम गरिसकेका छौँ भने यो चाहिँ हाम्रो ट्रु हुने भयो है। अब यसलाई हामीले कसरी इभ्यालुएट गर्न सक्छौँ भने हाम्रो मेन मुद्दा भयो है, ठिक छ। ल यसलाई चाहिँ अलिकति के गर्नु पऱ्यो भने त्यसलाई यसो खोली हेरौँ, प्लस 3 इन्टु 4 पावर के इन्टु हाम्रो कति बस्ने भयो भने नभए के प्लस 2 नै लगाउँ है, 4। मैले के गर्न खोजेँ भने बुझेँ कि बुझेन, अघि हाम्रो क्वेसनमा के प्लस 1 को टर्म्समा थियो कि थिएन? थिए, तर हामीले मेन यो कुरामा लगाउनु छ। मैले के भनेको थिएँ फर्स्टमै भने केवाला जुन स्टेटमेन्ट हुन्छ त्यो स्टेटमेन्टलाई बेस मानेर हामीले के प्लस 1लाई प्रुभ गर्ने है। अब केवाला स्टेटमेन्ट जस्तो देखाउनलाई हेर त, के इन्टु 10 गरेँ मैले, योवाला 10 को पावर के भन्ने टर्म चाहिँ इनएक्ट राखेको छु, 4 को पावर के प्लस 1 वाला टर्मले चाहिँ इनएक्ट राखेको छु। अब 5 त 5 भइहाल्यो है। अनि पछि कति हेर त 10 यो है, अनि इन्टु 10 है प्लस 12 प्लस प्लस है इन्टु कति भने 4 को power k plus 2 plus 5 हुन्छ है। अब यहाँसम्म आयो, ठिक छ कि छैन भन त? यहाँसम्म नबुझेको केही छ भने भन त।
त्यो 12 पछि डट हुन्छ होला।
होइन यो त ल बुझ है। अब चाहिँ के गर्नु पऱ्यो भने 10 छ है हाम्रो, 10लाई चाहिँ अलिकति चेन्ज कसरी गर्छु म भन्ने हेरेँ। अब यसको के हुन्छ भने अभियस चाहिँ हुँदैन है, हामीले के कहाँदेखि कहाँ जाने कुरा अलिकति अभियस हुँदैन, अलिकति डेप्थमै गएर सोच्नुपर्छ, अभियस चाहिँ अलि हुँदैन। मैले के गरेँ भने अहिले 10 र 12 छ नि, यिनीहरूलाई 9 प्लस समथिङमा लगाउन सक्छु मैले। अहिले हाम्रो 9को कुरा भइरहेको छ, त्यही भएर 9वाला जस्तो 9 प्लस 1 यसलाई लगाउन सक्छु भने यसलाई मैले 9 प्लस 3 लगाउन सक्छु है, इन्टु 4 k plus 2 plus 5 त हाम्रो जस्ताको जस्तै भइहाल्यो। 9मा किन लग्यो भने हाम्रो प्रुभ गर्नु नै त्यही छ, 9वाला चाहिँ हामीले प्रुभ गर्ने हो नि त नि, त्यही भएर। अब यसलाई यसो खोलिदिँदा हेर त, ल अब अभियस हुँदैन है, सुरुमा हेर्दाखेरि अभियस हुँदैन, अलिकति तल गयो भने अँ यो रहेछ भनेर बुझिन्छ है। अब यो नेक्स्ट यसपछिको स्टेप चाहिँ त्यस्तै छ है। ल प्लस 3 इन्टु 4 को power k plus 2 plus 5 है। हेर त के प्लस 1 वाला 10 को पावर के पनि छ अनि 4 को पावर के प्लस 2 पनि छ। यसलाई यदि हामीले यहाँ 9लाई कमन लियौँ एकतिरबाट भने के आउँछ भने 10 प्लस 10 को पावर के प्लस 4 को पावर के प्लस 2 आयो है। ठिक छ, छ कि छैन भन त? ल हामीले प्रुभ गर्नुपर्ने के हो, यसो ध्यान दिइराख है यसमा पनि। ल अब यो बाहेक बच्यो कति भनेर त 10 k plus 3 into 4 के को के प्लस 2 प्लस 5 हाम्रो बाँकी बस्ने भयो है। ठिक छ, ठिक छ कि छैन भन त? यहाँसम्म बुझिन्छ?
अब चाहिँ यता हेर, अब चाहिँ के हेर भने हाम्रो पिके हेर त, पिके कति छ? 10 को पावर के प्लस इन्टु 4 को पावर के प्लस 2 प्लस 5 हो कि होइन त? यो चाहिँ डिभिजिबल बाई 9 हो, हो कि होइन? हो है। This is divisible by 9 भयो, ठिक छ। यो चाहिँ डिभिजिबल 9 भयो भने यो वाला टर्म जुन छ नि हाम्रो, यो चाहिँ हाम्रो डिभिजिबलमा 9 भइहाल्यो है। अब यो वाला टर्म हेर त, यो वाला टर्मलाई 9ले मल्टिप्लाई गरेको छ। जब यो जुन भित्रको 10 को पावर के अनि यो 4 को पावर के प्लस 2 छ नि, यो चाहिँ इन्टिजर आयो भने चाहिँ हाम्रो यो पनि टोटल डिभिजिबल बाई 9 हुन्छ। अब इन्टिजर आएन भने के हुन्छ, जस्तो डिभाइड बाई 9मा आउला, 9सँग कटेला है, डेसिमलमा आयो भने पोइन्टमा रिमाइन्डर आयो त, त्यसो भए चाहिँ भन्नु जुन हाम्रो 10 को पावर के छ नि, हामीले के भनेको इन्टिजर है, हरेक इन्टिजरको लागि गरेर भने यो चाहिँ अलवेज इन्टिजर नै आउँछ है त। के भनेको इन्टिजर छ भने 10 को पावर के भनेको इन्टिजर आउँछ, ठुलो इन्टिजर आउँछ। अनि त्यसै गरी सिमिलर केस फर 4 को पावर के प्लस 2 पनि है सेम छ भने यो चाहिँ हाम्रो डिभिजिबल बाई 9 छ। यो हामीले फ्रम पिके है, पिकेबाट हामीले गरिसक्यौँ। यो चाहिँ डिभिजिबल बाई 5 9 छ, किनभने यो भित्रको टर्म चाहिँ एउटा इन्टिजर हो है। यो कुरा बुझ्यो कि बुझेन भन त? बुझेन भने मैले इक्जाम्पल दिउँ है। जस्तो के बुझ्नु पऱ्यो भने जस्तो 27 भन्नेको एउटा डिभिजिबल बाई 9 हो भने यसलाई इन्टु मैले 9 इन्टु जस्तो समथिङ कुनै नम्बर एन गरिदिएँ है, एन भनेको इन्टिजर हो भनेर गरिदिएँ भने यो पनि डिभिजिबल बाई 9 हुन्छ क्या है। डिभिजिबल बाई 9 हुनुको अर्थ के भने कोसेन्ट चाहिँ एउटा इन्टिजर होस् है, रिमाइन्डर 0 होस् भने हेर त 27 हो प्लस समथिङ के गर्यो भने यस्तो खालको नम्बरलाई प्लस गरेँ जुन चाहिँ अलरेडी डिभिजिबल बाई 9 छ भने यो होल एज अ होल चाहिँ डिभिजिबल बाई 9 है त, ठिक छ। यो क्वेसनमा अलिकति लजिक बढी हुन्छ है, क्यालकुलेसनभन्दा बढी लजिक हुन्छ। हामीले नेक्स्ट स्टेप किन गरेको भने अभियस हुँदैन, तर हामीले के थाहा पाउनु पऱ्यो भने हामीले आइसोलेट मात्र गर्नु खोजेको है। 10 को पावर के र 4 को पावर के प्लस 2लाई आइसोलेट गरेपछि हेर त सट्ट आयो। यस्तो खालको फरक फरक खालको क्वेसनहरू हुन्छ है। अब हरेक क्वेसनको आफ्नै एउटा शैली हुन्छ, आफ्नै एउटा धुन हुन्छ, अब त्यही अनुसारले हामी गर्नु पऱ्यो। अब हरेक क्वेसन चाहिँ प्र्याक्टिस गर्नु पऱ्यो है त। म्याथमेटिकल इन्डक्सन चाहिँ अलिकति इम्पोर्टेन्ट च्याप्टर हो, योबाट 5 मार्क्स नर्मली सोध्छ है, 5 मार्क्स सोध्छ, सोध्यो भने ट्याक्क 5 मार्क्स आउँछ तिमीहरूलाई। त्यो हरेक एउटा क्वेसन चाहिँ ओल्ड स्कुलमा भएको क्वेसनहरू सबै भए जति पनि छन् नि, यो सबै एकचोटि प्र्याक्टिस गरिराख है, सबै क्वेसनहरू प्र्याक्टिस गरिराख। ओल्ड स्कुलमा भएकाहरू नभए म तिमीहरूलाई क्वेसनहरू पठाइदिउँला है, ओल्ड स्कुलबाट छानेर दुई तिनवटा क्वेसनहरू, नभए ओल्ड स्कुलको सबै गर्दा हुन्छ, म तिमीलाई छानेर पठाइदिउँला, तिनीहरू एकचोटि प्र्याक्टिस गरेर भएन भने हामी अर्को एउटा सेसनमा गरौँला है। अब हामीले यो बाहेक गर्नु त गर्छौँ, अझ एउटा के गर्छौँ भने अब अहिलेसम्म हामीले जति पनि इक्वल्स टुवाला कुरा गऱ्यौँ है, इक्वल्स टुवाला कुरा सबभन्दा इजी है। हामीले बस के गर्नु पर्यो, सब्सटिट्युसन मात्र हो हाम्रो मेन खेल, क्यालकुलेसन गरेर ट्याक्क आउँछ। अलिकति यो चाहिँ लजिकवाला थियो, अलिकति लजिक लाउनु पर्ने मेन कुरा। अब चाहिँ अलिकति इनइक्वालिटीवाला कुरा हो है, इनइक्वालिटी टाइपको क्वेसनहरू सोध्छ है। यो क्वेसनमा के हुन्छ यस्ता खालकोमा भने एउटा क्वेसन छ 1 + 2 + 3 गर्दा गर्दै यदि हामी यहाँसम्म पुग्यौँ भने यो चाहिँ अलवेज लेस देन 2n + 1 को स्क्वायर भनेर सोध्छ। ल, यो चाहिँ अलवेज लेस देन, यो कुरा चाहिँ लजिकवाला भन्दा अलिकति सजिलो छ है यो, तर यसमा चाहिँ अलिकति स्टेटमेन्टहरू म्यानिपुलेट गर्न चाहिँ आउनुपर्छ, कसरी चेन्ज गर्ने हो, कुन चाहिँ कतिभन्दा सानो हुन्छ, कुन चाहिँ कतिभन्दा ठुलो हुन्छ भन्ने कुरा चाहिँ अलिकति म्यानिपुलेट गर्न आयो भने त पुगिहाल्यो है। अब let P of n denote है, पी अफ एन है डिनोट the given statement है। यो भयो भने हाम्रो पी अफ एन चाहिँ कति हुन्छ भने हेर त 1 + 2 + 3 plus dot dot plus n, जुन चाहिँ के लेस छ केबाट भने 2n + 1 को होल स्क्वायरभन्दा अलिकति लेस, अब अलिकति अब जति पनि लेस होला त्यो लेस छ है। फर एन इक्वल्स टु 1 गरी हेर नि त पी 1 इक्वल्स टु 1 भयो है, एन इक्वल्स टु 1 भने फर्स्ट टर्म मात्रै लियो, अघि सिक्वेन्सहरूकै कुरा आयो है, 1 लियो है। यो चाहिँ कति हुन्छ भने लेस देन 2 इन्टु 1 प्लस 1 को पावर 2 भनेपछि यो चाहिँ कति हुनुभयो भने 9 हुनुभयो। अब 1 चाहिँ अभियसली स्मलर देन 9 भने 10 P1 is true.
है। अब यसपछिको नेक्स्ट स्टेप चाहिँ के हुन्छ भने हेर त, इनइक्वालिटीवाला क्वेसन चाहिँ अलिकति सजिलो छ है, इक्वालिटी भन्दा पनि अलिक सजिलो छ। अब बुझ्यो भने इक्वालिटी भन्दा सजिलो छ है इनइक्वालिटीवाला क्वेसन। किनभने इक्वालिटीवाला क्वेसनहरूमा के हुन्छ भने तिमीहरू एक्ज्याक्ट इक्वल कुराहरू चाहिन्थ्यो। इनइक्वालिटीमा के हुन्छ भने एउटा स्टेटमेन्ट लेख्दै पुग्छ क्या, एउटा स्टेटमेन्ट लेखिदिनु, के लेखिदिनु भने यो चाहिँ अभियसली यतिभन्दा सानो हुन्छ, त्यही भएर चाहिँ हामीले नेक्स्ट स्टेप लेख्न पाउँछौँ। त्यो कुरा चाहिँ बुझ्नु पऱ्यो अब चेक गर्नेवालाले, त्यति भन्दा पुगिहाल्यो नि। इनइक्वालिटीमा खासै गाह्रो कुरा चाहिँ केही छैन है। इनइक्वालिटीहरू जेनरली इक्वालिटीभन्दा अलिकति सजिलो हुन्छ है क्वेसनहरूभन्दा है। ल हामीले के गर्नु पऱ्यो भने अज्युम के गर्नु पऱ्यो भने त assume PK is true. PK is true भन्नु गर्दा के हुन्छ भने 1 + 2 + 3 गर्दै गर्दै यदि मैले केसम्म पुऱ्याएँ भने this is less than 2k plus 1 को होल स्क्वायर भन्ने यो चाहिँ हाम्रो अजम्सन भयो है। Now for n equals to k plus 1 भयो भने कति हुन्छ भने त k plus 1सम्म पुग्यो भने 1 + 2 + 3 plus dot dot, यो चाहिँ हाम्रो टु प्रुभ है, यो चाहिँ हाम्रो प्रुभ गर्नलाई यो चाहिँ छ है, प्लस के प्लस 1सम्म पुग्यो भने this is always less than 2k plus 1 plus 1 को होल स्क्वायर है। ल कर्ली ब्राकेट हो यो त, ठिक छ। यहाँसम्म पुग्यो, यहाँसम्म पुग्यो भने अब चाहिँ हामीले यसलाई प्रुभ गर्नु पऱ्यो भने हेर त पिके प्लस 1 भनेको कति, 1 + 2 plus left hand side लेखिरहेको छु है मैले, किनभने left hand side left smaller than this भनेर प्रुभ गर्न सकियो भने के प्लस 1 है, के प्लस 1 लेखौँ है, प्लस के सिक्वेन्स वाला क्वेसन देख्यो भने ठ्याक्क के अगाडिको एउटा टर्म चाहिँ लेखिहाल्छ है, ठिक छ। यो स्मलर चाहिँ स्मलर देन के छ भनेर प्रुभ गर्नु छ अरे हामीलाई, कति छ भन त, 2k plus 1 को एउटा, अब यसलाई यत्तिकै सल्भ गरौँ है। ल 2k plus 1 plus 1 भनेको कति हुन्छ भन त, 2k plus 1 plus 1 भनेको 2k plus 3सम्म जाने भयो है। अनि यसलाई कसरी लेखौँ भने यसलाई यत्तिकै खोलिदिएर 2k plus 3 यसरी स्क्वायरमा लेखौँ है। अब हामीले के गर्नु पऱ्यो भने यसलाई बेस मान्ने भनेको मैले है, यसलाई बेस मान्ने भनेको यो चाहिँ कहाँ आउँछ युज भनेर हामी बुझिहाल्छौँ होइन, एकछिनमा गऱ्यौँ भने है, ठिक छ। यहाँसम्म नबुझेको केही छ भने भन त, अलिकति गाह्रो छ है यो कुरा, इनइक्वालिटी आइदियो भने अलिकति झुक्किन्छ, बुझिन्छ। ल यो बुझ्यो भने अब मैले यसलाई अलिकति चेन्ज गर्छु है, नभए नेक्स्ट स्टेपमै लेखिदिन्छु। 1 + 2 + 3 + 4। अब मैले अघि बेस यो युज गर्ने हो, हामीले यो अगाडिको जुन अजम्सन थियो त्यो हाम्रो बेस हो भनेर भनेको थिएँ है। हेर त ल सानो है, ल सुन राम्रोसँग सुन, 1 + 2 + 3 प्लस यो केसम्म पुग्दाखेरि जुन हाम्रो छ नि यो भनेको स्टेटमेन्ट, हाम्रो फर्स्ट स्टेटमेन्ट है, कहाँ छ हाम्रो फर्स्ट स्टेटमेन्ट भने यहाँ छ। यो चाहिँ स्मलर देन के हुन्छ भने 2k plus 1 को होल स्क्वायर भन्दा स्मलर हुन्छ है, 2k plus 1 भन्दा होल स्मलर हुन्छ। अब यो कुराले मलाई यता अलिकति यता डिफाइन गर्छु है। के लेख्छु भने जब यो 9 छ है, 9 भन्ने चिज छ एउटा, एउटा चाहिँ 10 भन्ने चिज छ है। अब यो चाहिँ ग्रेटर देन स्मलर देन के छ भने 9 भन्ने चिज जुन छ नि यो चाहिँ 11 भन्दा स्मलर हो है। अनि यो चिजलाई चाहिँ मैले जस्ट it is लेखेँ भने हाम्रो इनइक्वालिटीमा केही फरक पऱ्यो त? परेन। अब सेम कुरा चाहिँ यहाँ पनि हुन्छ। ल हेर त, यो जुन कुरा छ नि भिजुअलाइज गर्नु पऱ्यो है, यो जुन कुरा छ नि यो चाहिँ के हुन्छ भने स्मलर देन कति हो भने 2k plus 1 हो, यसको होल स्क्वायर हो। अनि यो कुरालाई जस्ट it is लेखिदियो भने इनइक्वालिटीमा केही फरक पऱ्यो त? परेन। हामीले यसलाई के गरेको भने हेर, यतिलाई मैले मेटाइदिएँ भने यो कुरा चाहिँ प्रुभ हो, ट्रु हो कि भने त अज्युम गरेको ट्रु हो अभियसली। अनि बोथ साइडमा मैले के प्लस 1लाई एड गर्छु भने इनइक्वालिटीमा फरक पर्छ त? पर्दैन। इनइक्वालिटीमा फरक पर्ने भनेको मल्टिप्लाई डिभाइड गर्दा मात्र हो, त्यही पनि नेगेटिभ नम्बर भयो भने मात्र हो, नभए रेसिप्रोकल लिँदा। ल ठिक छ, ठिक छ कि छैन भन त, यो कुरा बुझ्यो कि बुझेन भन त? ल बुझ्यो होला है। अब के गर्नु पऱ्यो भने यो कुरा त हाम्रो पिके प्लस 1मा चाहिँ छ यो कुरा। अब यो कुरा र यो कुरा बराबर छ नभए योभन्दा पनि यो ठुलो छ भन्ने कुरा अलिकति प्रुभ हुन सक्यो भने त आइहाल्यो है। भने यसलाई अलिकति सल्भ गरेर कहाँसम्म पुग्छु हेरौँ। 4k square हुने भयो प्लस 4k मात्र हुने भयो plus 1 plus k plus 1 भयो त, ठिक छ। अनि 4k square plus 5k plus 2 हुन्छ, ठिक छ। यहाँसम्म बुझ्यो कि बुझेन? यो मेन स्टेप चाहिँ यो हो है, हाम्रो मेन स्टेप चाहिँ यो हो है। यो स्टार लाउँछु, राम्रोसँग हेर है, अलिकति बुझेन भने म फेरि भन्दै होला, ठिक छ। ठिक छ कि छैन भन त? ल 2सम्म भयो। अब यहाँदेखि के भनेर थाहा पाएन भने अलिकति ब्रेन स्ट्रमिङ गरौँ है। अघि जुन गरेको थियो नि हामीले, कुनै ठाउँमा आएर अड्कियो भने हामीले प्रुभ गर्नु के छ भने त्योदेखि हेरौँ है। ल यहाँ हेर त, हामीले प्रुभ गर्नुपर्ने यो हो, यहाँ ल्याउनु पर्ने यो नभए भन्दा पनि ठुलो चिज ल्याउनु पर्ने हो, किनभने इनइक्वालिटीमा मैले भनेको छु नि त, इक्वेसन भयो भने मात्र एउटा एक्ज्याक्ट भ्यालु आउँछ क्या। इनइक्वालिटीले त एउटा रिजन जनाउने हो नि त, त्यो रिजनमा के हुन्छ भने ठुला नम्बरहरू सबै पर्ने भयो है, धेरै ठुलो नम्बर पऱ्यो है, योभन्दा पनि ठुलो नम्बर पऱ्यो भने यो इनइक्वालिटी चाहिँ प्रुभ हुन्छ है। ल हेर त, भने कति हुने भयो हाम्रो भने 4 अनि k square plus 2k plus 1 हुने भयो है, प्लस 1 त जस्ताको जस्तै छ, नभए यसलाई यत्तिकै सल्भ नगरौँ है, होल स्क्वायर छ। 4k plus 3 2k plus 3 है, 2k plus 3 को होल स्क्वायर हामीलाई चाहिएको छ है, यसको होल स्क्वायर चाहिएको छ भने कति आउने भयो भने 4k square आउने भयो प्लस 2 इन्टु 2 भनेको 14, यो 4 भयो इन्टु 12 हुने भयो, 12k plus 9 है, यति आउने भयो। भने हामीले यो कुरा चाहिँ के रहेछ भने जुन हेर त यहाँ चाहिँ यो चिज आउनुपर्ने रहेछ भनेर थाहा पाउनु, थाहा पायौँ कि थाहा पाएनौँ? यो चिज आयो भने हामीलाई अलिकति सजिलो हुने भयो। यो चिज चाहिँ यतातिर ल्याउन ट्राई मात्र गर्ने हामी है, ठिक छ। यो भयो भने अब नेक्स्ट स्टेप चाहिँ के हुन्छ भने हाम्रो 4k square plus 12k plus 9 है, यहाँ जुन चिज छ नि यो चिजले चाहिँ हामीले यतातिर लिनु पऱ्यो है, यो चिज चाहिँ थाहा पाउनु पऱ्यो। अब हामीले एक्स्ट्रा थपेको के भने 7k थपेको छौँ अनि प्लस 7 थपेको छ है, भने माइनस 7k minus 7, ठिक छ। 4 यो चाहिँ हाम्रो कति हुने भयो, अघि हामीले कतिबाट सल्भ गरेर राखेको थियौँ यो भने यता हेर त हामीले 2k plus 3 जुन चाहिँ हाम्रो कति हुन्छ भने 2k plus 1 plus 1 को होल स्क्वायर हुन्छ नि, योबाट हामीले प्रुभ गरेर राखेको थियौँ, ठिक छ। अब यो जुन चिज आयो नि योबाट हामीले के गरिरहेको छौँ भने यो जुन हामीलाई मेन चाहिएको चिज हो, अब इनइक्वालिटीको अलिकति प्रपर्टीहरू बुझौँ, यो चाहिँ हामीलाई चाहिएको चिज हो है। माइनस हामीले समथिङ गरिरहेको छौँ भने यो ओरिजिनल चिजबाट त यो कुरा पुरै कुरा त अलिकति सानो आउने भयो नि त। जस्तो हामीलाई चाहिएको 9 हो है, 9 भन्दा लेस प्रुभ गर्नु छ भने 9बाट यदि केही चिज घटाउँछौ भने पोजिटिभ चिज है, के प्लस 1 भनेको पोजिटिभ इन्टिजर हो, अनि 7ले मल्टिप्लाई गऱ्यो भने यो एउटा पोजिटिभ इन्टिजर नै आउनु भयो। अहिले पोजिटिभ इन्टिजर है, नभए पोजिटिभ कुनै पनि नम्बर लियो, यसलाई माइनस गर्ने हो भने त ओरिजिनल नम्बरभन्दा सानो आउँछ नि त। भने के हुन्छ भने यसलाई अलिकति साइडमा मैले लेखिदिएँ भने यो चिज चाहिँ smaller than 2k plus 1 plus 1 को होल स्क्वायर हुन्छ कि हुँदैन त? हुन्छ है। अब हेर त हामी इक्वल्स टुमा A equals to B equals to C हुन्छ भने ए इक्वल्स टु सी हुन्छ भनेर पढेको छौँ। त्यस्तै के हुन्छ भने यदि यो स्टेटमेन्ट यो स्टेटमेन्टभन्दा सानो छ र यो स्टेटमेन्ट चाहिँ यो स्टेटमेन्टभन्दा सानो छ भने अटोमेटिकली है यो स्टेटमेन्ट चाहिँ यो स्टेटमेन्टभन्दा सानो हुन्छ है। 10 के हुने भयो हाम्रो फाइनल कुरा चाहिँ के हुने भयो भने हेर त 10 हाम्रो मेन प्रुभ गर्नु चाहिँ के थियो है, 1 प्लस 2 प्लस 3 प्लस डट गर्दै हामीले प्लस के प्लस 1सम्म पुऱ्याउँदाखेरि हाम्रो कति आएको थियो एन्सर भने हाम्रो यो चिज चाहिँ यो चिजभन्दा अलिकति सानो हुन्छ। कुन चिज भने 2k plus 1 plus 1 को होल स्क्वायरभन्दा सानो हुन्छ। अब जतिले पनि सानो होला है, इनइक्वालिटी भनेर रिजन बुझाउँदो रहेछ नि, यो चिजभन्दा पनि सानो यो चिजभन्दा पनि सानो भने अलिकति सजिलो हुन्छ है, ठिक छ। ल भने मेन हाम्रो के हुने भयो भने हाम्रो मेन यहाँदेखि टेक अवे के हुने भयो भने therefore PN is true for, अब कहाँ भनेको छ तिमीहरूले generally true for all numbers लेख्छ है, अल रियल नम्बर है यस्तो आर है, ठिक छ, बुझिन्छ? के भनेको छ भने अल रियल नम्बर भन्दा हुन्छ है त। इक्जाममा क्वेसनमा के दिएको छ भने मेन हामीले बुझ्नु चाहिँ के पऱ्यो भने अल रियल नम्बरको लागि नै होला भनेर। अब लास्ट क्वेसन गरौँ है। यो क्वेसन चाहिँ अलिकति सोधिरहेको क्वेसन ओल्ड स्कुलमा पनि भेट्छौ तिमीहरूले। हाम्रो क्वेसन के छ भने एक्स र वाइ चाहिँ दुईवटा डिस्टिङ्क्ट इन्टिजर हो है। इन्टिजर भनेको है इन्टिजर हो है, जेनरली पोजिटिभ इन्टिजर नै हुन्छ। भने के प्रुभ गर्नु छ भने हामीलाई एक्सको पावर एन माइनस वाइको power n is divisible by x minus y for all n tends to, अरे n belongs to natural number है, नेचुरल नम्बरमा पर्ने भयो। अब यो पनि जेनरली हाम्रो अघि जुन एउटा क्वेसन गरेको थियो नि, हेर त यहाँ एउटा क्वेसन गरेको थियौँ हामीले, डिभिजिबल बाई 9 वाला क्वेसन गरेको थियौँ, कहाँ छ माथि गरौँ है। यो पनि अलिकति यहीसँग रिलेटेड छ, तर यसमा अलिकति न्युमेरिकल भ्यालुहरू थियो हामीलाई, अहिले त छैन भने अलिकति हामी चाहिँ के गर्नुपर्छ भने एक्स माइनस why चाहिँ लिने ट्राई गर्ने है। अब क्वेसन के छ त्यही अनुसार छ। लेट पिएन भनेको कति भनौँ भने एक्सको पावर एन माइनस वाइको पावर एन चाहिँ हो भनेर जस्ट अज्युम डिनोट गर्ने है। फर एन इक्वल्स टु 1 हेरौँ त, एक्स माइनस why नै आउने भयो, is divisible by कति भने एक्स माइनस why obviously है, वान वान मल्टिप्लाई हुन्छ, हाम्रो क्वेसन चाहिँ 1 आउने भयो, रिमाइन्डर चाहिँ बच्ने भएन है त, ठिक छ। अनि अब नेक्स्ट स्टेप चाहिँ हाम्रो के हुन्छ भने assume Pn is true for n equals to k भनेर चाहिँ थाहा थाप्नु पऱ्यो है त, ठिक छ। ल यो चाहिँ हाम्रो अज्युम मात्रै गरेको, अज्युम गऱ्यो भने के हुन्छ हाम्रो स्टेटमेन्ट भने yk is divisible by x minus y भनेर योबाट चाहिँ डिभिजिबल छ भनेर अज्युम गऱ्यौँ है, ठिक छ। ल अनि नाउ हामीले के गर्नुपर्छ भने next step for n equals to k plus 1मा चाहिँ अलिकति प्रुभ गर्नु पऱ्यो है। N equals to k plus 1 भने के गर्नु पऱ्यो भने टु प्रुभ हाम्रो के छ भने हेर त, एक्सको power k plus 1 minus वाइको power k plus 1 है is divisible by x minus y है, ठिक छ। एक्स माइनस वाइबाट प्रुभ छ भने अब यो कुराले चाहिँ हामीले अलिकति लिएर एक्स माइनस वाइसँग डिभिजिबल छ भन्ने कुरा चाहिँ प्रुभ गर्नु पर्छ। यसको लागि मेन हाम्रो कुरा चाहिँ के छ भने एउटा हामीलाई थाहा छ एक्स माइनस why चाहिँ एक्स माइनस वाइबाट डिभिजिबल छ, अर्को चाहिँ हाम्रो बेस है एक्सको पावर के माइनस वाइको पावर के चाहिँ अभियसली हाम्रो थाहा छ नि divisible by x minus y छ भनेर। अब यसलाई अलिकति इभ्यालुएट गर्ने हो भने एक्सको पावर के प्लस 1 माइनस वाइको पावर के प्लस 1लाई चाहिँ अलिकति इभ्यालुएट गरेर हेरौँ, एक्स इन्टु एक्सको पावर के माइनस why into वाइको पावर के। अब योबाट हामीले कमन के लिन मिल्छ? मिल्दैन है, कमन चाहिँ के लिन मिलेन। अब कमन लिन चाहिँ कसरी मिलेन भने हेर त यहाँ एक्स छ यहाँ वाइ छ, एउटा हामीले जस्तो एउटा कमन नम्बर जस्तो एक्स मात्र भइदिएको भए, जस्तो जस्ट इन केस है एउटा के हेरौँ भने एक्स मात्र भइदिएको भए जेनरली हाम्रो एक्स इन्टु एक्सको पावर के माइनस why नभएर हाम्रो एक्स नै भएको भए, एक्स इन्टु वाइको पावर के भएको भए एउटा कमन लिन आउँथ्यो, आउँथ्यो कि आउँदैन थियो? आउँथ्यो। तर यो छैन नि, छैन भने के गर्नु पऱ्यो भने एड गर्नु पऱ्यो है, प्लस एक्सको पावर why x into वाइको पावर के है माइनस why into वाइको पावर के। हामीले के गर्यो भने एउटा कमन लिन है, किनभने हामीले एक्सको पावर के माइनस वाइको पावर के गर्नु थियो, अब हामीले why into एक्सको पावर के हालेर आएको भए पनि हुन्थ्यो है, त्यो गर्दा पनि हुन्थ्यो। हामीले यसरी चुज गर्यो के भएन है, एक्स चाहिँ कमन आयो भने एक्सको पावर के माइनस वाइको पावर के हुन्छ है, यता बच्यो कति भने वाइको पावर चाहिँ कम, वाइको पावर के चाहिँ कमन आउने भयो, अनि बच्यो कति एक्स माइनस why. हेर त अगाडिको जुन टर्म छ है फर हाम्रो के थियो भने यो चाहिँ हाम्रो एक्स र वाइ भनेको दुइटा डिस्टिङ्क्ट के हो भने इन्टिजरहरू है, अनि के भनेको हाम्रो एउटा नेचुरल नम्बर हो भने यो चिज चाहिँ यसले हाम्रो फरक पारेन, एक्सले फरक पारेन, किनभने एक्स भनेको त एउटा इन्टिजर हो। भने अगाडिको चिज चाहिँ डिभिजिबल बाई 9 छ छैन, पछाडिको चाहिँ एक्स माइनस why चाहिँ अभियसली हुने भयो, यसमा त सँगै भएन, बाई 9 छ भने thus the whole term is divisible by 9 है त। हाम्रो अरे 9 होइन एक्स माइनस why, म 9 भन्दैछु, ल अगाडि थियो है। ल यो हेर त एक्स माइनस वाइदेखि यो चाहिँ पुरै डिभिजिबल छ, यो पनि डिभिजिबल छ। यो डिभिजिबल किन छ भने त अभियसली छ भने हामीले सुरुमै यो प्रुभ गरेर हेऱ्यो, यो चाहिँ हाम्रो अजम्सन थियो, अजम्सनबाट प्रुभ हुन्छ भने त्यो पुरै स्टेटमेन्ट नै एनको लागि ट्रु छ भन्ने कुरा थाहा पाइहाल्छौँ हामीले है, ठिक छ। अनि लास्टमा हामीले के लेख्नु पऱ्यो भने कन्क्लुजन लेख्नु पऱ्यो है त। This is divisible by x minus y है, is x into हाम्रो कति भने x को पावर k minus y को power k is divisible by x minus y and हाम्रो y को power k x minus y is also divisible by x minus y भनेर बुझ्नु पर्यो, ठिक छ? गर्न सकिन्छ यो? ल, हाम्रो यो चाहिँ थ्योरम चाहिँ प्रुभ भयो। अनि लास्टमा के लेख्नु पर्यो भने 10 x को पावर n minus y को power n is divisible by x minus y for all n belongs to positive integer है, ठिक छ? यो चाहिँ हाम्रो मेन प्रुफ भयो।